Everyone, welcome to Soft Talk at Lukla TV. हामी टफ प्रसङ्गलाई सफ्ट तरिकाबाट प्रस्तुत गर्दछौँ। विषयवस्तु प्रवासमा बस्ने नेपाली र उहाँहरूको जीवनसँग सम्बन्धित रहेर हुनेछ। हरेक 2 हप्तामा एकपटक म दुर्गा बन्जाडे तपाईहरूको साथमा रहनेछु।
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
A true friend is the greatest of all blessings, but they can have different tastes, so their ambition do. Do you want to find the right direction before time run out? Find the right path and make the best decision when it comes to your future. So people, if you want something great to happen in your future, let's consult with Baba Education Consultancy. Versatile service with a personal touch. Baba Education Consultancy.
प्रवासी नेपालीहरूको सबैभन्दा ठूलो संगठन गैर आवासीय नेपाली संघ। यस संस्थासँग सम्बन्धित भएर काम गर्नेहरू त भन्छन् विश्वका धेरै मुलुकहरूमा सञ्जाल बनाउन सफल र बृहत छाता र साझा संगठन हो। नेपालीहरू जो विदेशमा बस्छन् उनीहरूको घाउमा मलम लगाउन सफल छ यस संस्था भनेर भनिन्छ। के यस संस्थाको बृहत परिधि र यस संस्थाको आयतन जसरी दिनानु बढ्दैछ त्यस हिसाबले के यहाँ बस्ने हामी जस्ता सर्वसाधारणहरूका मुद्दाहरू, सर्वसाधारणहरूका अपेक्षाहरू पनि त्यसरी नै एड्रेस भएका छन् त? के आवश्यक परेको ठाउँमा नै मलम लाउने काम भएको छ कि घुँडामा भएको घाउ र चिउरोमा मलम लगाउने काम भइरहेको छ? नमस्कार, म कार्यक्रम प्रस्तोता दुर्गा बन्जाडे लुक्ला टेलिभिजनको विशेष प्रस्तुति सफ्ट टकमा अरू समयमा जस्तै यस पटक पनि हाम्रो कम्युनिटीको एकजना रियल फेस, रियल हिरोलाई लिएर आएको छु। हामी उहाँहरूलाई रियल हिरो यस अर्थमा भन्छौँ कि उहाँले हाम्रो सानो नेपाली समाज जो विदेशमा स्थापित भइरहेको छ त्यसलाई कुनै न कुनै रूपबाट सकारात्मक सन्देश र सकारात्मक सहयोग गर्दै आउनुभएको छ। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको कुरा गर्ने हो भने, किनभने कार्यक्रम आज सिडनीको अस्ट्रेलियाबाट उत्पादन भइराख्दा हामी अस्ट्रेलियामा नै निहित भएर यस कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यस संस्थाको निर्वाचन जब लास्ट इयर एक वर्ष अगाडि मात्र भएको थियो, धेरै विवादास्पद रूपमा यसका मेम्बरसिपहरूको बारेमा एउटा म्यान्डेट दिएर नयाँ एउटा कार्य समिति चयन भएको थियो र त्यही कार्य समितिका एकजना होनहार समाजसेवी उद्यमी जसले आफ्नो व्यापार पनि गर्नुहुन्छ, समाजसेवामा पनि लाग्नुहुन्छ, त्यहीँबाट हामीले उहाँलाई यस कार्यक्रमको सहयात्री बनाउनका लागि निमन्त्रणा दियौँ। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका भाइस प्रेसिडेन्ट तथा स्टेट कोअर्डिनेटर नन्द गुरुङ हुनुहुन्छ आजको मेरो कार्यक्रममा। आज यस कार्यक्रममा हामीहरू गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका गतिविधिहरू, च्यालेन्जेसहरू, के कस्ता प्रोजेक्ट एकम्प्लिस गरिसक्यो र आउने पाइपलाइनमा के छन् त भन्ने कुराहरूको बारेमा चिरफार गर्ने प्रयास गर्नेछौँ। ढिला नगरी म आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। Welcome to the show Nandaji.
Thank you Durgaji.
आराम हुनुहुन्छ?
आराम छु, तपाईँलाई?
एकदमै एकदमै हामी आराम छौँ र तपाईँलाई यस कार्यक्रममा बोलाउन पाउँदा हामी एकदम आत्मीय र एकदम गौरवान्वित पनि छौँ। यस अर्थमा कि नेपाली कम्युनिटीमा तपाईँले भाइस प्रेसिडेन्ट भएर जब नेतृत्व लिनुभयो यस सङ्गठनमा केही उल्लेखनीय र नोटिसेबल कामहरू भएका छन्, जुन कामहरूको मिडियाले एप्रिसिएट पनि गर्नुपर्छ। त्यही एप्रिसिएसन स्वरूप हामी चाहिँ आजको कुरालाई बढाउँदैछौँ। तर पनि हामी आज यस संस्थाले पोजिटिभ रूपमा काम गरेको छ अथवा एकजना व्यक्तिले गरेको छ अथवा त्यो सारा सङ्गठनात्मक रूपमा तपाईँहरू आउनु भएको छ भन्ने कुरा त लाँदैछौँ। तर अहिले मैले हजुरलाई चाहिँ व्यक्तिगत केही साना छोटा प्रश्नहरूको साथमा कार्यक्रमलाई अगाडि बढाउने मैले तपाईँको पर्मिसन चाहेँ।
हुन्छ
कति वर्ष भयो हजुर चाहिँ अस्ट्रेलिया आउनु भएको?
म आएको चाहिँ अब 23 वर्ष थियो।
23 वर्ष भयो।
हजुर,
के विद्यार्थी भएर आउनुभयो कि पढ्नुभयो, पिआर लिनुभयो, सानो आफ्नो एउटा व्यवसाय सञ्चालन गर्नुभयो र कम्युनिटीलाई सहयोग गरौँ भन्ने कम्युनिटी सहयोग भाव अगाडि बढाउनु भयो?
विद्यार्थी नै हो, गरिँदैछ।
कस्तो हुँदो रहेछ त्यो सहयोगी भाव चाहिँ नेपालदेखि नै तपाईँको चाहिँ समाजमा परेका मान्छेहरूलाई नुगेर साथ दिनुपर्छ, झुक्नुपर्छ, फलेको वृक्ष झुक्नुपर्छ, त्यसपछि मात्र आत्मसम्मान चाहिँ आफूलाई मिल्छ भन्ने चिज चाहिँ नेपालबाटै थियो कि यहाँ आइसकेपछि विद्यार्थीहरूको दुःख बुझेर चाहिँ होइन विद्यार्थीहरूको यस्तो दुःख छ म सहयोग गर्नुपर्छ भन्ने भावना आयो? कहाँबाट त्यो चिज तपाईँसँग आयो?
म अलिकति चाहिँ भनौँ न एक प्रकारले अलिकति यङमै आयो भन्नाले नेपालमा पनि अलिअलि त गरेकै हो, तर यहाँ आएर चाहिँ बढी भनौँ न अब यहाँ धेरै नेपालीहरूको चाहिँ दुःख देखियो। उहाँभन्दा अभियसली यहाँ ओभरसिज आइसकेपछि विद्यार्थीहरू इभन चाहिँ पिआर अब सिटिजन भएको मान्छेहरूले पनि अन्नेसेसरी दुःखहरू पाएको देखेपछि अब एक प्रकारले समाजसेवामा चाहिँ होमिएको हो। अहिले चाहिँ त्यो कन्टिन्यू छ अब 96देखि।
कस्ता जस्तो उहाँहरूले पाएका दुःख अथवा अन्नेसेसरी दुःखमा चाहिँ एक दुईटा किटेर भन्दा कस्ता खालका दुःखहरू देख्नुभयो?
कस्तो हुन्छ भने अब कति चाहिँ अब अहिले सङ्ख्या बढ्दै गएपछि जस्तो डोमेस्टिक भाइलेन्सको कुराहरू छन् होइन, कोहीले अब काममा चाहिँ अब अनफेयर डिसमिसलमा परेका, कसैले चाहिँ पे राम्रो नपाएको कुराहरू छन्, कोही चाहिँ अब लतमा लाएर होइन अब पोकर मेसिन खेल्ने, जाँड रक्सीमा चाहिँ लाग्ने त्यस्तो कुराहरू छन् होइन। कोहीलाई चाहिँ अब भनौँ न अब फिजिकल सेक्सुअल एब्युज भएको चाहिँ कम्युनिटीको मेम्बरहरू नै हामीले भेट्यौँ। त्यस्तै कारणले गर्दा मलाई अलिकति चाहिँ उहाँहरूलाई हेल्प गर्नुपर्छ होइन, र त्योभन्दा नि अब गर्नुभन्दा अझै प्रिभेन्सन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर मैले चाहिँ अब भनौँ न यो जुन दिनदेखि म चाहिँ अब लागेँ, बिस्तारै बिस्तारै लागेको, तर अहिले चाहिँ एकदमै गति लिइरहेको छ यसले।
जस्तो गैर आवासीय नेपाली सङ्घको आबद्धता चाहिँ कति वर्ष पहिलाबाट तपाईँको भयो, नेतृत्वमा होस् अथवा जसरी पनि त्यसमा चाहिँ लागेर काम गरौँ भन्ने चाहिँ कहिलेबाट?
म पहिले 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 भोलिन्टियर चाहिँ गर्थेँ होइन, हरेक अब नेपाल फेस्टिभलतिर मेजर मेजर चाहिँ नि अब एनआरएनको प्रोग्रामहरूमा। तर अब समाजसेवा भनेको सधैँ त्यत्तिकै गइहाल्ने कुरा होइन होइन, अलिकति राइट टाइम सुरु गर्नुपर्छ भनेर चाहिँ मैले अब 2015मा चाहिँ अब मेम्बरबाट सुरु गरेको।
2015बाट भनेको 2-3 वर्षको यात्रा छ। तर तपाईँलाई यो कम्युनिटीमा हामीले बुझ्दै जाँदाखेरि चाहिँ नन्द गुरुङ भनेको चाहिँ बढी बोल्नुभन्दा काम गर्छ र एक किसिमको यहाँ खेलाडीहरू जस्तो क्रिकेटहरू भयो, मार्सल आर्टहरू भए, तपाईँको फुटबलहरू भए, यिनीहरूलाई चाहिँ अलिकति ओभरलुक गरिएको थियो कम्युनिटीका अरू एक्टिभिटिजबाट। यो चाहिँ राम्रो कडा पछाडिको मेरुदण्ड है नन्द गुरुङ भन्ने कुरा। स्पोर्ट्सका मान्छेहरूले चाहिँ त्यसको एकदम छाती फुल्लाएर चाहिँ त्यसको तपाईँको चाहिँ एक किसिमको समर्थन गरेको चाहिँ मैले पाएँ यो कार्यक्रम तय गर्ने पृष्ठभूमिमा गर्दाखेरि। के त्यसलाई तपाईँ विश्वास मान्नुहुन्छ?
त्यसमा मेरो यो निकै अब स्ट्रङै छ त्यो मेरो स्पोर्ट्समा चाहिँ। म अब फुटबल प्रेमी हो, क्रिकेट पनि हेर्छु, हरेक किसिमको स्पोर्टहरू हेर्छु मैले। त्यस भएको नाताले म अहिले पनि खेल्छु मिल्यो भने होइन। त्यो भएको नाताले मैले अब फुटबल खेल्ने जमात सबै चिन्छु धेरै जस्तो होइन, फुटबल कम्युनिटी भन्नु यसलाई। म कहिले कहिले ब्याडमिन्टन खेल्नु पनि जान्छु होइन, त्यसपछि भलिबल पनि पुग्छु म, क्रिकेट म्याच हेर्न गइरहेको हुन्छु। त्यही भएर अब खेलाडी साथीहरूसँग मेरो एकदम चाहिँ हिमचिम चाहिँ बढी नै छ। यस अर्थमा अब मैले अब अभियसली उहाँहरूलाई गर्नुपर्छ, खेलाडीहरूले चाहिँ सपोर्ट पाउनुपर्छ एनआरएनबाट अथवा अरू कुनै पनि अर्गनाइजेसनबाट खेलाडीहरूले सपोर्ट गर्नुपर्छ भने चाहिँ मैले त्यो अटोमेटिकली सोच्छु होइन, किनभने सधैँ उहाँहरूसँग चाहिँ मेरो अब अन्तर्क्रिया भइरहेको हुन्छ।
उहाँप्रतिको तपाईँले देखाएको अट्याचमेन्ट चाहिँ एनआरएनएस सङ्गठनात्मक रूपबाट बढी देखियो कि तपाईँको पर्सनल सपोर्ट बढी छ उहाँहरूप्रति?
बिङ भेरी अनेस्ट, अहिले चाहिँ पर्सनली अलिकति बढी, तर मैले यसलाई एनआरएनबाट चाहिँ लाने प्रयास गर्दैछु। जस्तो कि म चाहिँ 2015-17मा चाहिँ मेम्बर हुने बेलामा मलाई स्पोर्ट कोअर्डिनेटर बनाइएको थियो। त्यो चाहिँ अब यो स्पोर्टमा के गर्नुपर्छ कुरा उठाउने मै नै थिएँ। त्यसै अर्थमा हाम्रो सुरेन्द्र सिग्देलजीले अध्यक्षजीले मलाई चाहिँ तपाईँ कोअर्डिनेटर बन्नुहोस्, के गर्नुहोस् भन्नुभयो। अनि हामीले एउटा एनआरएन कप भनेर फुटबल, भलिबल, क्रिकेट र चाहिँ अब उसको बास्केटबल गऱ्यौँ, सक्सेस भयो। त्यसपछि हामीले चाहिँ एउटा स्पोर्ट ग्याला डिनर भनेर नेपालबाट पनि 3जना प्लेयरहरू ल्याएर सम्मान गऱ्यौँ होइन। यहाँको सबै एकै ठाउँमा भलिबल, फुटबल, क्रिकेट र बास्केटबल खेल्ने सबै खेलाडीहरूलाई एकै ठाउँमा ल्याउनु चाहिँ हाम्रो धोका थियो, त्यो काम भयो। त्यसतिर
खेलाडीहरूलाई सम्मान गर्नुपर्छ प्रवासमा बसे पनि, जस्तो अहिले सन्दीप लामिछाने जसले सबै नेपालीलाई एकमुष्ट रूपमा, चाहे जातीय, लैङ्गिक, अरू भेद जति पनि भए पनि हामी नेपाली हौँ भन्ने खालको गरेको छ र यसमा उहाँहरूलाई तपाईँको सङ्गठनले समग्र रूपमा लान सकोस् भन्ने।
गर्नुपर्छ भन्ने मैले सोचेको छु। अहिले चाहिँ हामीले के सोचिरहेको छौँ भने मैले सामान्य मेरो सोचाइ, अब यो चाहिँ अब कमिटीमा पुगिसकेको छैन, तर मैले if I get my way, अब यो अहिले जस्तो धुर्मुस सुन्तलीको चाहिँ इन्टरनेसनल क्रिकेट स्टेडियम भन्ने कुरा आएको छ, हाम्रो यहीँको चाहिँ अब क्रिकेट एसोसिएसनसँग मिलेर गर्ने कि होइन, कोही न कोहीसँग मिलेर एनआरएनले केही गर्नुपर्छ र धुर्मुस सुन्तली बनाउने इन्टरनेसनल क्रिकेटमा चाहिँ स्टेडियममा हाम्रो पनि के चाहिँ कन्ट्रिब्युसन हुनुपर्छ भने चाहिँ मैले सोचेको छु।
अब एउटा सानो मैले प्रसङ्गलाई बदलेँ, जस्तो उपाध्यक्षको एउटा गरिमामय पद पाउनुभयो, त्यसपछि एनएसडब्लु कोअर्डिनेटर पनि हुनुहुन्छ होइन, यसमा तपाईँको नेतृत्व आएदेखि अहिलेसम्म के कस्ता गतिविधिहरूलाई अगाडि बढाउनु भयो? अहिले एक वर्ष भइसक्यो होइन, के कस्ता गतिविधिहरू अगाडि बढेका छन्? अलिकति प्रकाश।
अब हुन्छ, त्यो विषयमा मैले अब छलफल गरौँ होइन। अब हामीले मेन कुरो चाहिँ नेसनल प्रोग्रामहरू खोज्दाखेरि चाहिँ हामीले अब यो नेपाल फेस्टिभल दुई ठाउँमा गऱ्यौँ, पर्थ र चाहिँ डार्विनमा गरेछौँ, हाम्रो सिग्नेचर प्रोग्राम हुन्थ्यो। अब सिडनीमा हामीले नोभेम्बर 24 भनेको छौँ, ब्रिस्बेनमा नोभेम्बर 17, त्यसपछि मेलबर्नमा डिसेम्बर 15 भनेको छौँ। होपफुली होइन अब हामीले एडिलेडमा गर्न सकेला, त्यसपछि अब इभन क्यानबरा होइन, स्मलर स्टेट र टेरिटोरी पनि गर्न सकेला, दुईवटामा गरिसक्यो। त्यसपछि हाम्रो यो वर्क फर वेलफेयर भन्छ होइन, वर्क फर वेलफेयर, यसपालि चाहिँ work for welfare, welfare for women भनेर गरेको थियौँ। वुमेनलाई फोकस गरेर बढी अब डोमेस्टिक भाइलेन्स, वुमेन इम्पावरमेन्टलाई फोकस गरेर अब नारी निकुञ्ज अस्ट्रेलिया चाहिँ मिलेर भनौँ न वर्क फर वेलफेयर चाहिँ प्रोग्राम सिडनीमा गरियो। त्यसपछि हामीले ब्रिस्बेनमा गऱ्यौँ, क्यानबरामा गऱ्यौँ, अब नेक्स्ट चाहिँ मेलबर्नमा छ, त्यो कार्यक्रम भइरहेको छ। स्टेट लेभलमा चाहिँ अहिले चाहिँ हामीले एउटा भनौँ न न्यू साउथ वेल्समा, अनि हामीले योभन्दा अगाडि नेसनल प्रोग्राम भनौँ, हामी इलेक्टेड हुने बित्तिकै नेसनल इनोभेसन सेन्टरको चाहिँ नि होइन डिरेक्टर डाक्टर महावीर पुनले ल्याएर चाहिँ हामीले नेसनल इनोभेसन सेन्टरलाई सहयोग गर्नुपर्छ भन्ने किसिमले नेसनल प्रोग्राम गऱ्यौँ, ठाउँ ठाउँमा उहाँलाई पुर्यायौँ र त्यस प्रोग्रामबाट हामीले सिडनीबाट मात्रै $13,000 उठाएर पठाएको थियौँ। त्यो ठाउँ ठाउँबाट जस्ट $40,000 जति चाहिँ अब नेसनल इनोभेसन प्रोग्रामलाई पुग्यो। र हाम्रै भनौँ न सहकार्यमा हामीले चाहिँ उहाँलाई जस्तो बन्डाबर्ग पुर्यायौँ, क्विन्सल्यान्डको अरू सहरहरूमा, अब त्यस्तै भिक्टोरियाको एक दुईवटा अरू सानो सानो टाउनहरूमा पुर्याएर चाहिँ उहाँ चाहिँ पर्सनल लेभलमा चाहिँ अरूहरू चाहिँ अब दाताहरूले सहयोग गरेका थिए। लगभग अब अस्ट्रेलियाबाट चाहिँ 60-70 हजार डलर चाहिँ नेसनल इनोभेसन सेन्टरलाई पुगेको छ।
त्यस बाहेक अरू
त्यसपछि त्यो सके नेसनल प्रोग्रामपछि चाहिँ हाम्रो अहिले युजली म I want talk about state होइन, हामीले के के गऱ्यौँ भन्ने विषयमा। अब यो एकदमै अब पपुलर प्रोग्राम के अरे प्यारेन्ट्स पिकनिक थियो नि, त्यो हामी भव्य तरिकाले सफल पार्यौँ। प्यारेन्ट्स पिकनिकमा लगभग 1000जना मान्छे आएको थियो। हामीले नजिक नखाएर हन्टर भ्याली टुर भनेर लगाएको थियौँ। यहाँ हन्टर भ्यालीमा चाहिँ 1000जना प्यारेन्ट्सहरू लगाएर उहाँहरूलाई टुरै गरायौँ। त्यो खाने मात्रै होइन कि रमाइलो पनि गर्नुपर्छ, हन्टर भ्याली देखाउनुपर्छ भन्ने किसिमले। र अर्को पालि चाहिँ मैले
यो जस्तो इनोभेसन, नेसनल इनोभेसनको अघि कुरा गर्नुभयो, त्यसको सपोर्टमा त्यो बाहेकका अरू जति पनि एक्टिभिटी चाहिँ पहिलो कार्यकालले जे जे गरेका थिए तिनलाई नै बिडो थामेरै अगाडि बढाउनु भयो। नयाँ चिज चाहिँ के गर्नुभयो?
नयाँ आउँदैछ, नयाँ विषयमा अब आउँदैछ। कार्यक्रमहरूको कुरा गर्ने भने अब चाहिँ नेसनल प्रोग्राममा चाहिँ हामीले स्टुडेन्ट सपोर्ट प्रोग्राम भन्ने ल्याउन लाग्छौँ। त्यो अब करियर एडभाइस होइन, रेज्युमे राइटिङ भन्ने प्रोग्राम चाहिँ आउँदैछ चाँडै नै। हाम्रो स्टुडेन्ट टास्क फोर्सले त्यो काम गर्दैछ, they are working on that होइन, त्यो भयो। त्यसपछि अब हामीले सोच्दैछौँ अब के गर्ने भनेर, जस्तो मैले अघि फेरि let's go back to sports. स्पोर्ट्समा चाहिँ अब हामीले एनआरएन कप भनेर गऱ्यौँ, तर यहाँ कस्तो भइदियो भने अब एकदम टुर्नामेन्टहरू धेरै भएको हुनाले खेलाडीहरूले चाहिँ ट्रेनिङ र अब कोचिङ भन्दा नि अब बढी टुर्नामेन्ट खेल्ने होइन, त्यो भयो भने त्यो वर्थ देखिएन र we wanna support them different way. त्यो भनेको चाहिँ के छ, हामीले के सोचिरहेको छौँ भने maybe we should establish sports fund र वर्षको एउटा मात्रै प्रोग्राम गर्ने एनआरएनले स्पोर्ट्स सम्बन्धी के पैसा उठाउने र खेलाडीहरूलाई कोचिङ होइन, उहाँहरूलाई चाहिँ सपोर्टको लागि इन्जुरी भएको प्लेयरलाई चाहिँ अब होइन फाइनेन्सियल सपोर्ट, त्यस्तै नेपालबाट नेसनल टिममा ल्याएर यहाँ चाहिँ अब एक्सचेन्जको रूपमा चाहिँ अस्ट्रेलियन टिमहरूसँग खेलाउने अथवा यहीँको टिमहरूलाई ल्याएर नेपालमा खेलाउने, यस्तो कुराहरू हामीले सोचिरहेको छौँ। त्यो भयो। त्यसपछि अब कामहरू हुँदैछ होइन।
अति महत्त्वपूर्ण एउटा काम गरेको चाहिँ छुटाउनु भयो जस्तो लाग्यो मलाई।
यो एनआरएनए हेल्प डेस्क भनेर एउटा चलाउनु भएको थियो होइन,
हो, त्यो पनि आउँछ, त्यो आउँदैछ त्यो पनि होइन। अब हामीले इस्टाब्लिस गरिसक्यौँ, यो it's been very effective. त्यो सुरु गरेर पनि अब पहिले पनि थियो त्यो, तर त्यो इफेक्टिभ थिएन। यसपालि चाहिँ we are getting a lot of calls and messages होइन। Thanks for reminding. त्यो जस्ट त्यो एकदम इम्पोर्टेन्ट चाहिँ अब हाम्रो काम एउटा।
जस्तो कल गर्यो हेल्प डेस्क त भनेर भन्नुभयो, मैले अहिले त्यो कल लगाएँ भने जान्छ चाहिँ कहाँ
त्यो जेनरली जनरल सेक्रेटरी उठाउँछ।
भनेको हाम्रो नारायण कोइराला।
म्यासेज गर्नु भने होइन, it comes to VPs, all the VPs होइन।
हजुर,
कल गर्नु भने युजली नारायण कोइराला जान्छ।
नारायण कोइरालाले जान्छ।
त्यहाँदेखि उहाँले चाहिँ अब हामीलाई एलोकेट गर्नुहुन्छ कि कुन कुन स्टेटबाट आएको कल भनेर होइन।
जस्तो तपाईँहरू जस्तो एनआरएनए अस्ट्रेलिया छ नि त, यसको बृहत रूपमा कुरा गऱ्यो भने ग्लोबल पनि आउँछ, तर यो गैर आवासीय नेपाली सङ्घको प्रमुख इम्फासाइज गर्ने चाहिँ विदेशमा बस्ने नेपालीलाई हो कि स्वदेशमा बस्ने नेपालीहरू हो?
It should be both. मेरो विचारमा 50-50 हुनुपर्छ। प्र्याक्टिकली कसरी गरेको छ I don't say होइन, तर अब म चाहिँ के भन्छु नि, अब एनआरएन भने हामी विदेशमा बस्ने नेपाली हो, हामीलाई नै गर्नुपर्छ र मातृभूमिलाई नै बिर्सिनुहुन्न। 50-50 चाहिँ हाम्रो एफर्ट हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
50-50 हुनपर्छ भन्ने एउटा मान्यता छ। जस्तो यो मैले त्यही हेल्प डेस्क सम्बन्धी नै मेरा दर्शकहरूलाई अलिकति प्रकाश पार्नको लागि चाहिँ मैले एउटा सानो तपाईँसँग एउटा ठट्यौली रूपमा एउटा प्रस्तुति दिन चाहन्छु। जस्तो फोन त तपाईँको छ, कल हामी गर्दैनौँ, एउटा मोक टेस्ट होइन, के जान्छ त भन्ने कुरामा। जस्तो म एउटा आपत परेको एउटा विद्यार्थी छु, फोन समात्नुहोस् न, फोन समातेको विद्यार्थी छु, तपाईँलाई के अरे कोइरालाजीले पास गर्नुभयो होइन, यस्तो यस्तो समस्या छ, अथवा तपाईँ नै एउटा एनआरएनको पदाधिकारी हुनुहुन्छ, तपाईँलाई अब एउटा फोन आउँछ, कुरा गरौँ है त हेल्प डेस्कमा है त, क्रिङ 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 है त, उठाउनु, हेलो हजुर नमस्कार, यो एनआरएन हेल्प डेस्क हो हजुर?
हजुर हो,
हजुर म एउटा विद्यार्थी है, अब यो विद्यार्थी भइसकेपछि म एकजना कोरियनसँग यो स्टाफफिल्ड भन्ने ठाउँमा बसिरहेको छु, म एउटा अब केटी पनि मान्छे, अब अलिकति समस्या पनि थियो, पैसा अलिकति लिएर आएको थिएँ, हजुर को बोल्छ होला?
म नारायण कोइराला हो।
हजुर जस्तो मलाई चाहिँ अहिले यो पैसा एकदमै समस्या पर्यो, म 6-7 महिनादेखि एकदम काम खोजिरहेको छु, चिनेको दाईहरूलाई पनि भने कतैबाट पनि काम नै पाउँदैन, केही पनि गर्दैन, अब यहाँ म कोरियनसँग मिलेर बसेको छु, उहाँहरूले पनि भावना बुझ्ने कुरा पनि भएन, मलाई त निक्लेर जा भोलि साँझसम्म भन्नुहुन्छ, के गर्ने होला, मलाई अलिकति सहयोग गरिदिनु पर्यो हजुर।
ठिक छ नि, तपाईँको नाम के अरे?
मेरो शर्मिला हजुर।
शर्मिला, ओके ठिक छ। त के गरौँ भने शर्मिलाजी, तपाईँको नम्बर लिन्छु म अहिले होइन, त्यसपछि हामी साथीहरूसँग कुरा गर्छौँ। हाम्रो एउटा फर्स्ट चाहिँ अब के अरे सोसल वेलफेयर फन्ड भन्छ, त्यसबाट हेल्प गर्नु चाहिँ सर्ट टर्ममा तपाईँलाई हेल्प गर्नु मिल्छ भने गरियो होइन, नत्र त्यसपछि अरू
मलाई त यहाँबाट निक्लिनु पर्यो हजुर, अब सडकमा जानु पनि भएन, अरू समाचारहरू पनि सुन्नु भएको छ होला, घरको मान्छेहरू आत्तिन्छ, कसैलाई भनेको छैन, मलाई के गर्न मिल्छ हजुर, यहाँ त अब म अरूसँग मिलेर बसेको, निक्लेर जा, तेरो गुन्टा गुन्टी सबै बाँधेर जा भनेर पो भनिसक्यो त हजुर।
त्यही त यो चाहिँ एकदमै अब अलिकति दुःख लाग्दो कुरो हो तपाईँलाई यो अवस्थामा आइपुगेको। कता बस्नुहुन्छ अहिले?
हस्, यति नै भयो। जे होस् कल हामी कललाई रेस्पोन्ड गर्छौँ, सहयोग गर्ने हामीसँग केही अलिकति प्रावधानहरू छन्। ठिक छ। यो अब जस्तो एनआरएनए का अब आउने गतिविधिहरू पनि छन् होला नि त, तपाईँले अघि भन्नुभयो यी कार्यक्रमहरू हामीसँग गऱ्यौँ भनेर भन्नुभयो, अब आउने चाहिँ के के छन् अब पाइपलाइनमा चाहिँ?
पाइपलाइनमा चाहिँ अब कार्यक्रमहरू अब यो स्टेट लेभलमा हामीले एउटा चाहिँ के अरे स्कुल सपोर्ट ग्याला डिनर भनेर ल्याएको छौँ। NRN Australia SS
school support, कस्तो स्कुल सपोर्ट?
स्कुल सपोर्ट कार्यक्रम 7 प्रोभिन्सेस होइन, 9 स्कुल्स भन्ने प्रोग्राम ल्याएको छौँ हामीले। त्यो चाहिँ अहिले स्टेट लेभलको मात्रै, अब एनएसडब्लु मात्रै छ। Hopefully we can make it national होइन। अहिले के छ भने हजुर त्यो चाहिँ
यसलाई नेपालमै साइज भयो। तर यहाँ तपाईँको विदेशमा बस्ने मान्छेहरूको एउटा आरोप के छ भने एनआरएनए अस्ट्रेलिया एउटा अथवा गैर आवासीय नेपाली सङ्घको इम्फासाइज चाहिँ अस्ट्रेलियामै हुनपर्छ, विद्यार्थीहरूका मुद्दाहरू अझै पनि राम्रोसँग एड्रेस भएका छैनन्। तपाईँ पनि भन्नुभयो 22 वर्ष पहिला म विद्यार्थी भएर आएको थिएँ भनेर भन्नुभयो, ओरिजिन त हाम्रो विद्यार्थी नै हो नि त होइन। सङ्गठनले अलिकति बढी तपाईँले 50-50% भन्नुभयो, मलाई जहाँसम्म लाग्छ दर्शकवृन्दहरू त्यति अग्री गर्नुहुन्न होला। हामीले देश मातृभूमिलाई ओभरलुक गरौँ, थाती राखौँ भनेको होइन, यहीँका समस्या जस्तो हामीले अघि फोन कन्भर्सेसनमा पनि एउटा सेनारियोलाई पस्क्यौँ होइन, धेरै छन्। हामीले थोरैभन्दा थोरै चिजमा फोकस गरेर सङ्गठनात्मक रूपले ती चिजहरूमा आपत नपर्ने गरेर हामीले काम गर्दाखेरि अलिकति इफेक्टिभ हुन्थ्यो होला नि त। त्यसपछि बल्ल त्यसको कार्य दायरा बढाउँदै जाँदाखेरि राम्रो हुन्थ्यो होला। तपाईँहरू जहिले पनि नेपालमै अथवा फन्ड पठाउने यसमा लागिराख्नु भएको छ, मैले नपठाउँ भनेको होइन, यहाँका समस्याहरू नै एड्रेस भएनन् धेरै कामहरू भएर जस्तो लाग्छ।
हुँदैछ त्यो कार्यक्रममा पनि हामीले के भनेको छौँ भने अब यो गाला डिनरमा त्यो अब हामीले नौवटा स्कुलमा चाहिँ के अरे अब अक्षय कोष खडा गरेर त्यहाँको विद्यार्थीलाई हेल्प गर्ने एउटा छ। तर त्यही कार्यक्रममा हामीले यहाँको एचएससीमा राम्रो गरेको विद्यार्थीहरूलाई पनि ल्याएर सम्मान गर्ने, उहाँलाई पनि एनआरएनप्रति चाहिँ नि पोजिटिभ बनाउने, एनआरएन के हो चिनाउने होइन, त्यसपछि नेपालप्रति चाहिँ उहाँहरूलाई पनि अब अलिकति होइन भावना बढोस्, किनभने यहाँ हुर्किएको बच्चाहरूलाई त्यो नेपालतिरको चाहिँ केही पनि कनेक्सन नहुन सक्छ, इमोसनल कनेक्सन भनौँ न होइन, नेपाल भन्ने थाहा पाए पनि उनीहरू केही पनि नगर्नु पनि सक्छ होइन। त्यही भएर उहाँलाई पनि हामीले यो फोल्डमा ल्याउने त्यो हाम्रो प्रयास हो होइन, उहाँहरूलाई रिवार्ड गर्ने भनेको राम्रो गरेको विद्यार्थीहरूलाई त्यो छ होइन। प्लस अब नेपालबाट आएको विद्यार्थीहरूलाई नै हामीले अहिले चाहिँ विभिन्न माध्यमबाट अब जस्तो मैले अघि नै भने होइन, हामीले यो अब स्टुडेन्ट करियरको कुरा गरेका छौँ, डोमेस्टिक भाइलेन्स भयो, इभन यो अब अहिलेको चाहिँ नि के अरे हेल्प डेस्कको कुराहरू त्यो विद्यार्थीलाई पनि धेरै लागु हुन्छ। सोसल वेलफेयर फन्ड तपाईँलाई थाहा छ, सोसल वेलफेयर फन्डको धेरै फाइदा लिने विद्यार्थी नै हुनुहुन्छ, जबकि अब उहाँ मेम्बरै छैन होइन। अहिले बन्न त मिल्छ उहाँहरू सोसल के अरे एसोसिएट मेम्बर $10तिर मेम्बरसिप लिन मिल्छ, तैपनि विद्यार्थीको सङ्ख्या चाहिँ एकदमै नगण्य छ हाम्रो मेम्बरसिपमा। तर उहाँहरूलाई पनि आओस् भन्ने हाम्रो चाहिँ हेतु हो। अब मैले अघि नै भने उहाँहरूलाई चाहिँ हाम्रो सपोर्ट हुन्छ सकेसम्म फिजिकली होइन, हामीले हाम्रो रिसोर्सेसले भएसम्म हामीले गर्छौँ। अघि आएको जस्तो कल छ नि त्यस्तो कल हाम्रो आउँछ, धेरै नै आउँछ होइन। We always try to find solution for them. अहिलेसम्म हामीले कुनै पनि विद्यार्थीलाई सडकमा सुताएको छैनौँ, आइसकेपछि we have found solution for them.
जस्तो गैर आवासीय नेपाली संस्थासँग आबद्ध हुनुहोस् भनेर विद्यार्थीलाई एउटा मेसेज दिइदिनुहोस् न त, एउटा क्यामेरामा फर्केर उहाँहरूलाई कसरी तपाईँले बोलाउन चाहनुहुन्छ?
हुन्छ, अब विद्यार्थी भाइ बहिनी तपाईँहरू चाहिँ अब अस्ट्रेलिया आएपछि जेनरली तपाईँ कन्सल्टेन्सीबाट आउनुहुन्छ, कसैको चाहिँ सल्लाहबाट आउनुहुन्छ, तर आउँदाखेरि चाहिँ तपाईँको सर्टेन कुराहरू एकदमै विचार गर्नुपर्ने हुन्छ। यहाँ कामको कुरो, त्यसपछि चाहिँ यहाँको लको कुराहरू होइन, त्यो नेपालमै थाहा पाउन पाए राम्रो। तपाईँलाई त्यो कुरो चाहिँ ज्ञान छैन भने एटलिस्ट हामीलाई सम्झिनुहोस्, एनआरएनलाई सम्झिनुहोस्। हाम्रो हेल्प डेस्कको नम्बर चाहिँ 24/7 खुल्ला हुन्छ। इभन नेपालमा पनि अब त्यहाँ आइसिसी छ, तपाईँको हाम्रो चाहिँ अफिसमा गएर सोध्न सक्नुहुन्छ र you can contact us any time होइन। हाम्रो चाहिँ फेसबुकको पेज पनि छ, मेसेज पठाउन सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरूलाई हामीले चाहिँ सकेको सहयोग गर्छौँ। काम भन्ने कुरो त सधैँ ठ्याक्कै त पाइँदैन होइन, तर will try to find work for you sometimes. तर हाम्रो काम यो चाहिँ होइन कि सधैँ तपाईँहरू काम खोजिराख्ने, we are not employment agency. तर हामीले सक्यो भने चाहिँ तपाईँहरूलाई काम पनि हाम्रो कन्ट्याक्टमा आउनु भने will try होइन,
त्यस विद्यार्थीहरूको लागि सहयोग भाव तपाईँहरूसँग छ र जतिसम्म कोसिस गर्नुभएको छ।
गरिन्छ, गरिन्छ। त्यस्तै तपाईँहरू अब फी तिर्न सक्ने स्थिति आउँछ कहिले कहिले, त्यस्तोमा चाहिँ हामीले unfortunately we can help you होइन। हामीले गाइड गर्न सक्छौँ तपाईँहरूलाई कहाँ जान सक्छ, तपाईँले होइन के गर्दा ठिक, कन्सल्ट कुन चाहिँ कन्सल्टेन्सीबाट आएको, maybe you can talk to them होइन।
केही विद्यार्थी भाइहरूले अथवा यो अहिले भर्खरको करेन्ट सिनारियो त होइन, जहिले पनि एनआरएनएका कुनै पदाधिकारीहरूलाई फोन गर्यो, सहयोगको चिज गर्यो भने उहाँहरूले चाहिँ तपाईँहरूसँग अफिस त छैन होइन, भेट्नको लागि चाहिँ कि त मोर्गेज ब्रोकर अफिस कि त चाहिँ एजुकेसन कन्सल्टेन्सीमा बोलाइन्छ, त्यो उनीहरूकै आफ्नो प्रमोट गर्नको लागि हो भनेर भन्छन्। यसको बारेमा कतिको तपाईँहरू चाहिँ सजग हुनुहुन्छ? हामीले बोलाउँदा अलिक फेयरली इन्भाइरोमेन्ट होइन, जति सक्यो एउटा प्राइभेट अफिसहरूमा यसरी बोलाउनु भन्दा पनि यसमा हामी सजग हुनुपर्छ एउटा इथिकल रूपमा भन्ने कतिको सजग हुनुहुन्छ यसलाई तपाईँ?
त्यो कुरो मेरो फेयरै होला होइन, तर अब जहाँ चाहिँ सहिलो हुन्छ त्यहीँ बोलाउने हो। जस्तो म दिनभरि काम गर्छु, भाइ बहिनीले फोन गरेँ, म जब रकडेलमा हुन्छु, कहाँ छौ तिमी भनेर सोध्यो भने अब म सिटीमा म भाइलाई भेट्नु भने त भाइले म कहाँ आउनु पऱ्यो नि त होइन, बहिनीहरूले म कहाँ आउनु पऱ्यो, म त अफिसमै हुन्छु, अब एउटा इक्जाम्पल होइन। तर अब उहाँलाई त्यस्तो हामीले बिजनेस सेल गर्न खोज्यो भने कहिले हुँदैन, मेरो तर्फबाट चाहिँ कहिले नै हुँदैन। र अहिले चाहिँ एउटा मिथ के छ भने एनआरएनमा सबै यो ब्रोकरहरू छन्, कन्सल्टेन्टमा छन्, it's wrong, छैन। को को छन् भन्नुहोस् सर, मेरो चाहिँ धेरै मान्छे छैन अहिले, धेरै जस्तो अब प्योरली सोसल वर्क गर्ने मान्छेहरू छन् होइन। अब मेरो अब हामी पनि अब बाँच्न पऱ्यो, एउटा काम त गर्नु पऱ्यो। त्यो भन्दैमा चाहिँ तपाईँ विद्यार्थी हाम्रो अफिसमै आउनु नहुने त होइन नि त। We are not milking any business होइन। अब इनफ्याक्ट त्यो गर्दा चाहिँ अब हामीले त्यस्तो चाहिँ तरिकाले सोच्यो भने नेगेटिभ हुनसक्छ बढी होइन।
अलिकति छातीमा हात राखेर काम गर्यो भने जस्तो तपाईँहरू बिजनेस गर्ने मोर्गेज ब्रोकर अथवा तपाईँ व्यावसायिक रूपमा तपाईँको परिचय हामीले सुरुमा धेरै पस्केनौँ, के गर्नुहुन्छ व्यावसायिक रूपमा? अलिकति मेरा दर्शक मोर्गेज ब्रोकर र मोर्गेज एडभाइजर हुनुहुन्छ।
काम चाहिँ म मर्गेज ब्रोकर काम गर्छु। हजुर, I was a lender at Commonwealth Bank होइन, भनौँ म पहिले लेन्डिङ काम गर्थेँ, त्यही ब्याकग्राउन्डबाट मैले अब यो मर्गेज बिजनेस सुरु गरेको हो होइन।
हजुर, यही बिजनेसलाई चाहिँ अलिकति प्रस्ताउनको लागि क्लाइन्ट बेस बिजनेस छ। म चाहिँ यो गैर आवासीय नेपाली सङ्घमा गयो भने घर किन्न आउने बेला मेरोमा चाइनिजहरू इन्डियनहरू धेरै आउने त होइन, नेपाली नै हुन्। यो बिजनेसलाई फस्टाउने एउटा मात्रै ठुलो उपाय भनेको चाहिँ मेरो एक्टिभ इन्भल्भमेन्ट चाहिँ एनआरएनएमा हुनुपर्छ। राम्रो काम गर्दै गयो भने उनीहरूलाई पनि क्लाइन्ट बेस एउटा चाहिँ बिजनेस बढाउनुपर्छ भन्ने चाहिँ अलिकति त हुन्छ होला नि, भित्रबाट अलिकति त पक्कै पनि हुन्छ होइन?
टोटल मलाई हुँदैन, मलाई किनभने मलाई त छँदै छैन, किनभने छैन, मलाई त उल्टो इम्प्याक्ट परेको छ, किनभने I am doing so much work in community, don't have time for clients.
अलिकति साँच्चै नै छातीमा हात राखेर भन्नु
मलाई त उल्टो इम्प्याक्ट परेको छ। अब फ्युचरमा आउला त्यो त डिफ्रेन्ट कुरो होइन, तर अहिलेको हिसाब गर्ने भने अब मैले चाहिँ मेरो क्लाइन्टको लागि टाइम दिनु नसकेर सोसल वर्कमा बढी लाग्यो हुनाले it's impacting my होइन नेगेटिभ वे। अब यस अर्थमा यो होइन कि अब मैले चाहिँ नि अब सबै लुज गरेँ भने नि होइन, मेरो आफ्नै नेटवर्क छ, it's not because I'm an NRI फेरि होइन, मेरो आफ्नै अघि नै भने फुटबलमा मेरो चाहिँ राम्रो कनेक्सन छ, म अब धेरै जस्तो राम्रो मान्छेसँग राम्रै बोल्छु, कसैले नराम्रो भनेको छैन अहिलेसम्म होइन,
त्यो कुराले भए पनि बिजनेसमा अलिकति सपोर्ट गरेको छ त्यो हिसाबले, पोजिटिभ रेफरेन्सले
त्यो त अब त्यो रेफरेन्स नै होइन र जसरी भए पनि।
हो, डेफिनेटली।
तर जस एनआरएनमा गएर चाहिँ बिजनेस ल्यायो भने चाहिँ I don't agree with that.
ठिक छ। अलिकति मैले एउटा सानो छोटो, एकदमै छोटो यस अथवा नो को जस्तो एउटा छोटो मैले तपाईँलाई एउटा प्रश्न फाल्न चाहेँ। पहिला कार्य समितिले उठाएको पाथी भराको प्रोजेक्ट चाहिँ कहाँ छ अहिले? ठ्याक्कै मलाई एक हरफमा मात्रै भनिदिनु पर्यो।
त्यो कन्टिन्यू छ हाम्रो, त्यसमा पनि टास्क फोर्स छ एउटा, हाम्रो डक्टर ज्ञानेन्द्र रेग्मीजीले चाहिँ लिड गर्नुभएको छ, त्यो कन्टिन्यू हुन्छ।
त्यो कन्टिन्यू छ, तर अहिले केही काम भएका छैनन् यो एक वर्षमा चाहिँ।
छैन त्यो विषयमा अब डक्टर साहबसँग कुरा गर्नुपर्छ, what is thinking होइन, अब हामीले अभियसली उहाँलाई पोस्ट गर्छौँ।
जस्तो अब तपाईँको यो अलिकति मैले यो हाम्रो चुनाव ताक गएँ, किनभने तपाईँहरूलाई म्यान्डेट दिएर पठाइएको थियो सबैले होइन। ठुलो आपतकालीन अवस्था पनि आएको थियो त्यो बेलामा यो तपाईँको मेम्बरसिपको विषयलाई उठाएर। यसलाई चाहिँ जस्तो एजिएमहरू भए, विविध तपाईँका मिटिङहरू पनि भए होइन। हुन त तपाईँका विभिन्न पार्टीहरू छन्, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राता, हरिया, पहेँला, त्यो छरपष्टै थियो। त्यो तपाईँको चुनाव ताक चौरमा जाँदा एउटा दुःखको विषय त्यति थियो, त्यो चाहिँ थियो होइन। किनभने समाजलाई सहयोग गरौँ भनेर आफ्नो व्यक्तिगत समयलाई थाती राखेर चाहिँ लागेका मान्छेहरू देख्दा हर्ष उन्माद भइन्थ्यो, तर आफ्नै दाजुभाइहरू चाहिँ त्यति विरोधका आवाजहरू आउँदाखेरि पनि फेरि त्यही राता हरिया लाउँदा साङ्केतिक रूपमा त्यसले नराम्रो सन्देश फैलाएको थियो। त्यसका लागि चाहिँ अहिले कार्य समिति कतिको सजग छ कि यो चिजलाई चाहिँ हामीले विवाद नआउने गरेर चाहिँ मेम्बरसिपलाई अगाडि बढाउनु पर्छ भन्नेमा कतिको अगाडि छ?
म त सधैँ यही भन्छु, यो चाहिँ यो अब हुन्छ नि, अब एनआरएनको इलेक्सन हुन्छ, अब एनआरएनको इलेक्सनमा चाहिँ काङ्ग्रेस कम्युनिटी किन चाहियो भन्ने मान्छे मैले फर्स्ट, तर गर्दा गर्दै मैले पनि एउटा कलर लाउनु पऱ्यो, यो एकदमै अब नराम्रो कुरा हो तर भयो होइन। र जहाँसम्म चाहिँ अब मेम्बरसिप कुराहरू छन् त्यसमा चाहिँ अब अहिले अभियसली हामीले कन्स्टिट्युसन चेन्ज गरेका छौँ। तपाईँले भन्नुभयो यो चाहिँ जस्तो मेम्बरसिप कुरा 12 महिना खुल्छ अब, it's not because just people can sign up now के होइन, के अरे इलेक्सनको बेलामा चाहिँ मेम्बर बन्ने कुरो चाहिँ त्यो गयो कि मान्छेलाई कसैलाई मेम्बर बनाए अहिले बन्न मिल्छ होइन, 12 महिना खुल्ला छ त्यो। त्यसपछि अब अलिकति कन्ट्रोल मेकानिजमहरू कुरा आइरहेछ, we are talking about that. हाम्रो कन्स्टिट्युसन कमिटी के अरे एमेन्डमेन्ट कमिटीले काम गर्दैछ, जुलाईको इन्टर त्यो फाइनल हुन्छ, त्यो अब will get back to that.
यही संस्थासँगै काम गर्ने मान्छेहरू नै धेरैजसो अब यो पार्टी विभाजनमै लागेको देखिन्छ, नाम किटेरै त नभनौँ होइन। यसमा चाहिँ के भएको थियो भने लास्ट इयरको इलेक्सन ताको चाहिँ वास्तवमै छातीमा हात राखेर भन्ने हो भने समाजमा काम गरेर बसेका एनआरएनका मेम्बरसिप पनि लिएका होलान् उनीहरूले, त्यसमा त आपत्ति हाम्रा आपतका कुरा भएनन्, तर चाहिँ अलिकति गुन्डा प्रवृत्तिका दुई चारजना हुल ग्रुपहरूले चाहिँ तिनका साइडमा लिने एउटा एनआरएनएको पदाधिकारीले, त्यसले चाहिँ होइन है यसले इलेक्सन लडिरहेको छ एउटै पोजिसनको लागि, यसलाई अब धम्काउनु पर्यो भनेर पुल आउट गर्न पठाउने होइन। तपाईँको चाहिँ कि त यो सचिवकै होला अथवा तपाईँको अध्यक्षकै होलान्, विभिन्न चाहिँ धम्काउने अथवा नेपालमा गएर तेरो सेखी झार्छु भन्ने अथवा विभिन्न गुन्डा प्रवृत्तिलाई साथमा लिइसकेपछि चाहिँ सर्वसाधारण मान्छे एउटा चाहिँ अकाउन्टेन्ट होला, एउटा चाहिँ तपाईँको वकिल होला, एउटा चाहिँ तपाईँको टिचर होला, एउटा चाहिँ शिक्षक होला होइन। तपाईँका विभिन्न प्रोफेसनमा लागेका मान्छे बिहान साँझ जाने मान्छेहरू त तपाईँको फुल कन्ट्याक्ट फाइट खेल्न हिँडेका त होइनन्, उनीहरू तर्सिन्छन् पनि, समाजको सेवा गर्छु भनेर हिँड्ने अनि उल्टै धम्काउने भनेपछि पुल आउट गरिन्छ। यी यस्ता खालका खल पात्रहरूलाई समर्थन गरेर हिँडेको र यो पुल आउट गर्ने जुन अनइथिकल कामहरू भए तीहरूलाई मिनिमाइज गर्नुपर्छ भन्ने संस्थामा कहिलेकाहीँ कुराहरू चल्छन् कि चल्दैनन्?
अनेस्ट
कि आफै डराउनुहुन्छ तिनीहरूको एगेन्स्टमा बोल्न?
त्यस्तो एजेन्डा कहिले नै आउँदैन हाम्रो एनआरएनको मिटिङमा होइन। Honestly we have talked about it होइन। त्यो अब होला, अब इलेक्सनको बेला मैले एउटा एक ठाउँ भनेको थिएँ, पोलिटिक्स चाहिँ इलेक्सन बेला चाहिँ हुन्छ, इलेक्सन ओभर भएपछि it's all about social work होइन। होला अब त्यो इलेक्सन बेला केही भयो होला होइन, अब मान्छे इट्स अब इन्टेन्स हुन्छ नि त, पोलिटिक्स हो होइन। एकपल्ट पोलिटिक्स भएपछि भनौँ न, मैले भनिहालेँ यो चाहिँ इलेक्सनभन्दा अगाडि चाहिँ भयङ्करै हुन्छ, नेपाल जस्तै भइसक्यो, एकदम अनफर्चुनेट। त्यो चाहिँ सबैले स्वीकार्नुपर्छ होइन। र त्यसमा एक दुईजनाले के के गर्यो भनेर मलाई खासै एवेरनेस छैन चाहिँ अलिअलि सुने जस्तो लाग्छ होइन, तर I'm not into it.
जस्तो तपाईँहरू विभिन्न पार्टीका काङ्ग्रेस, कम्युनिस्ट, रातो, हरियो, पहेँलो लगाएर त तपाईँहरू प्रतिस्पर्धा गर्नुभयो, त्यसपछि समाजसेवाको लागि भनेर एउटा अभिभारा लिएर आउनुभयो होइन काम गर्नका लागि। त्यसपछि चाहिँ तपाईँहरू विभिन्न स्टेटमा छरेर बस्नु भएको छ, किनभने अध्यक्षजी मेलबर्नमा हुनुहुन्छ, अब तपाईँको सचिव अर्को स्टेटमा हुनुहुन्छ, हरेक स्टेटका तपाईँको कोअर्डिनेटरहरू अथवा तपाईँको भाइस प्रेसिडेन्टहरू सबै स्टेटहरूमा पनि हुनुहुन्छ। काम गर्दा कतिको गाह्रो हुन्छ यो रङ्गभेदको कारणले, त्यो इलेक्सनको रङ्गभेदको कारणले अलिकति कुरा गर्दाखेरि होइन त मेरोतिरको त होइन यता भनेर अलिकति त पक्कै पनि हुन्छ होला नि अलिक गाह्रो।
छैन छैन, जस्तो मैले अघि नै भने यो चाहिँ इलेक्सन ओभर भएपछि चाहिँ everyone into social work होइन। एनआरएनको हाम्रो उद्देश्य के हो त्यसमा लागिरहेको छौँ।
भनेपछि अध्यक्षले उठाएका पाइलाहरू अहिले त्यस अन्तर्गत भएरै तपाईँहरूले काम गर्न पाउनु भएको छ कि न्यू साउथ वेल्स स्टेटले चाहिँ अलिक बढी अध्यक्ष भन्दा पनि अथवा एनसिसीले गरेका क्रियाकलाप भन्दा पनि अलिक बढी चाहिँ तपाईँले नेतृत्व गरिराख्नु भएको छ?
Personally we are doing lot of activities होइन। अब अरू स्टेटभन्दा अब न्यू साउथमा बढी हुनु जरुरी अब के त्यो अब स्वाभाविकै हो, किनभने we are biggest state होइन। हामीसँग 3500 मेम्बर छ, अर्को चाहिँ टोटल 3500 होला होइन। त्यो चाहिँ त्यो पार्ट भइहाल्यो। तर अब we are always with NCC होइन। हामीले एससिसीले एनसिसीको लागि काम गर्ने हो नि त, त्यही भएर it's always for NRN, not just for NSW.
अब एक वर्षपछि त तपाईँको कार्यभार पनि सकिन्छ होइन, यो कार्यकाल भ्याइने बेलामा चाहिँ मसँग एउटा यो चिज चाहिँ गरेरै छोड्न पाए हुन्थ्यो भन्ने चाहिँ के छ?
If I get my way होइन, मैले एउटा सपना देखाएको छु, त्यो भनेको एउटा अहिलेको सोसल वेलफेयर फन्ड छ नि, जो 2012मा इस्टाब्लिस भएको 100,000को, we wanna make it $1 million, million dollar पुर्याउने। र अहिले चाहिँ फ्युनरलमा चाहिँ 2000, मर्दा पर्दा 2000 दिने, अब क्यान्सर भएको पेसेन्टलाई $1000 दिने, खेलाडी घाइते भने $1000 दिने, कसैलाई 500 दिने, त्योलाई हटाएर फ्युनरलको फुल कस्ट होइन, क्यान्सर भएको पेसेन्टलाई मेबी 10,000 हामीले गाइडलाइन बनाउला नि होइन, तर मिलियन डलर कसरी बनाउने भनेर चाहिँ मैले सोचिरहेको छु। पोसिबल छ त? मेरो विचारमा छ होइन, किन त्यत्रो मान्छे छन्, इभन विद्यार्थी पनि मेम्बर बन्नु मिल्छन्, $1 मिलियन फन्ड किन हामी बनाउन सक्दैनौँ? That's my अब मेरो एउटा ड्रिम हो क्या त्यो होइन। कुनै दिन म एनआरएनको प्रेसिडेन्ट भयो भने I want do that. Secondly अहिले चाहिँ मैले सकिन्छ त्यो बेला मैले कुरा उठाइरहेको छु, सामान्य छलफल भइसकेको छ होइन, कतिको भाइबल छ भन्ने कुरा स्टडी गर्नु पऱ्यो होइन, साथीहरूको कुरा पनि सुन्नु पऱ्यो।
प्रेसिडेन्ट नभइकन गर्न चाहिँ सकिन्न त्यो कस्तो?
त कमिटीमा नेक्स्ट मिटिङमा चाहिँ अलिकति सिरियस डिस्कसन हुन्छ त्यो विषयमा।
अब हामी अलिकति प्रसङ्गलाई चाहिँ यो एनआरएनए ग्लोबल परिचय पत्रको बारेमा लगौँ। यो चाहिँ अहिले के निर्माणका लागि जानकारी सङ्कलन मात्रै हो कि अब के के भइरहेछ?
होइन, सुरु भइसकेको छ। You can get it if you send your details. त्यो उतैबाट आउँछ, आइसिसीबाट आउँछ। त्यसपछि यो तपाईँलाई एक दुईवटा फिचर चाहिँ भनिदिइहालौँ, मैले थाहा भएको फिचर।
दर्शकलाई पनि अझ प्रष्ट रूपमा चाहिँ यसको लिनुको फाइदा के हो, कसरी लिन सकिन्छ यसलाई?
स्योर। मेम्बरसिपको के छ भने अहिले आइसिसीले नेपालमा सर्टेन ठाउँहरूमा, जस्तो सानीमा ब्याङ्क, कुन कुन इन्सुरेन्स, मलाई त्यो डिटेल थाहा छैन, तर you get discounts, एयरलाइन्सहरूमा डिस्काउन्ट पाउने चाहिँ ल्याइसकेको छ होइन, भ्यालु एड भयो नि त होइन। त्यस्तै हामीले अब यहाँ लोकली अस्ट्रेलियामा पनि अब विभिन्न बिजनेसहरूलाई एप्रोच गर्ने विचार गरेका छौँ। We haven't done it होइन। गरिसकेपछि सर्टेन ठाउँमा डिस्काउन्ट पाउने होइन, सर्टेन ठाउँमा चाहिँ हामीले सहुलियत पाउने चाहिँ कार्डमा भ्यालु एड गरिन्छ, त्यो एउटा पार्ट भयो होइन। र त्यो के हुन्छ भने जस्तो अमेरिकन चाहिँ अब के अरे एनआरएनले पनि अस्ट्रेलियामा आएर त्यो फाइदा पाउँछ, it's global. त्यस कारणले यो चाहिँ ग्लोबल हो। मेम्बरसिप चाहिँ 2 वर्षको $25 छ, it's $12.50 per year. Why want to take it
त्यो एनआरएनए को जुन मेम्बरसिप अहिले हामी हुन्छौँ नि, जस्तो मैले $15 $20 तिर लास्ट इयर भएको थिएँ, यस्तो यस्तो यो चाहिँ ग्लोबल हो, त्यो फेरि तिरिराख्नु परेन रिन्यू गर्नको लागि।
global? It's valid for 2 years होइन। पहिले चाहिँ के हुन्थ्यो भने तपाईँको अब सधैँ कुनै पनि मेम्बर अहिले आज जस्तो जनवरी भयो भने त अब के अरे के भनेछ अहिले जुन भयो होइन, अब नेक्स्ट अप्रिलमा चाहिँ if you're member like 2 months ago होइन, एक्सपायर हुन्थ्यो कि not anymore. त्यो मेम्बरसिप 2 इयर्स पक्का हुन्छ, बुझ्नुभयो नि।
हजुर,
हामीले त्यो सिस्टम ल्याएको छौँ। सेकेन्डली चाहिँ अब त्यो अपरेसनल रिजनले मात्रै हामीले सर्टेन टाइमको लागि चाहिँ उनीहरूले भोट हाल्न नपाउने भन्ने बनाउँछौँ। त्यो चाहिँ अब कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटी बनाउँदैछ। Once we pass that, I think it will more refined के होइन, कन्स्टिट्युसन रिफाइन हुन्छ।
जस्तै गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको अथवा गैर आवासीय नेपाली सङ्घ नै ग्लोबलमै पनि अहिले बिस्तारै यो नेपाल फेस्टिभल भन्ने पपुलर पनि भइरहेछ र यसलाई अलिकति पोजिटिभ रूपमा पनि लिन त थालिएको छ र सिग्नेचर प्रोग्राम हो भनेर तपाईँहरूको भनाइ पनि छ। यसमा कहाँ पुगिरहेछ यो सिडनीको तयारी, कहिले हो, के हुँदैछ, कहाँसम्म पुग्नुभयो? किनभने अहिले चाहिँ हामीले अलिकति यसलाई गहन रूपमा सोच्ने हो भनेदेखि अहिले त इभेन्ट म्यानेजरहरू धेरै भइसक्यो, प्राइभेट पनि होइन, हजारौँ मान्छेहरू, 500 सयौँ मान्छेहरू आएर इन्टरटेन गरेर जानुहुन्छ उहाँहरूले गरेको कार्यक्रम पनि। तर एनआरएनले गरेको नेपाल फेस्टिभलका विशेषताहरू के हुन् जसबाट चाहिँ नेपालीहरूलाई सहयोग हुन सकोस्, नेपालको बारेमा प्रवर्धन गर्न सकियोस्, के छ यसचोटिको स्ट्राटेजी एकदमै छोटकरी रूपमा?
त्यही भएर म एउटा प्रसङ्ग जोड्न चाहन्छु यही विषयमा चाहिँ। एउटा हामी अस्ति न्यू साउथ वेल्स एससिसीको साथीहरू र यहाँको चाहिँ सबै अब कम्युनिटीको साथीहरूलाई कावरा फेस्टिभल भन्ने ठाउँमा लिएर गइयो होइन। नेपाल एम्बेसीले मलाई फोन गरेर चाहिँ कोअर्डिनेट गरिदिनुहोस् न्यू साउथ वेल्सको टिम लिएर भने मैले चाहिँ उहाँ सबैलाई कोअर्डिनेट गरेर उहाँ लिएर गइयो र त्यहाँ चाहिँ नेपालको चाहिँ भनौँ न परिचय यति राम्रोसँग दिइयो कि होइन, कावरामा भएको जति पनि अब अस्ट्रेलियनहरू थिए, मेन स्ट्रिम अस्ट्रेलियनहरू, उनीहरू एकदमै खुसी भयो। उनीहरूले नेपाल थाहा पायो, कतिलाई नेपालमा थाहा नै रहन्छ होइन। त्यो सिटी नै पुरै नेपालमा बनाएको थियो उनीहरूले चाहिँ सबै ठाउँमा अब कुनै एभ्री सपमा चाहिँ नेपालको विषयमा केही लेखेको होइन, नेपालको अब केही म्याप राखेको, समथिङ एबाउट नेपाल चाहिँ राखेर त्यस्तरी प्रचार गराएको छ। त्यही कन्सेप्टमा मैले अहिले के भनेको छु भने अलिकति नेपालको के अरे सिडनीको नेपाल फेस्टिभल चाहिँ we wanna make as big होइन, जहिले पनि डार्लिङ हार्बरमै हुन्छ, 40-50 नेपाली आउँछन् होइन, it's good, all good होइन, अहिलेसम्म भएको त्यही नै हो। तर मैले चाहिँ अब म यहाँ नेतृत्वमा आइसकेपछि मैले के भनेको छु भने let's do something different. हाम्रो नेपालीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ अब सेकेन्ड जेनेरेसन नेपाली हामी अब सबैलाई सेलिब्रेसन अफ कल्चर होइन, सेलिब्रेसन अफ अब हाम्रो फुड ट्रेडिसन भन्ने छँदैछ, तर why don't you show that to होइन अब अरू कल्चर, अरू कम्युनिटीलाई पनि, इटालियन हुनसक्छ के अरे होइन, अब फ्रेन्च पनि हुनसक्छ, यहाँ त हरेक किसिमको मान्छे बस्छन्, ग्रिकहरू।
Rest of the community, जे होस् इन्ट्रा कम्युनिटी एङ्गेजमेन्ट पनि बढाउनुपर्छ भन्ने विचार छ।
Exactly, correct, that is my concept होइन। मैले त्यही भएर चाहिँ अब मैले डार्लिङ हार्बर सिधा नचुजको सूचना गर्नु कारण चाहिँ त्यो we have two venues now होइन, दुइटै टेन्टेटिभ बुक गरेका छौँ नोभेम्बर 24को लागि। अब we have a meeting with Parramatta Council this week, next week होइन। काउन्सिलसँग मिटिङ भइसकेपछि we will decide उहाँहरूले काउन्सिलले के दिन्छ त हामीलाई, के अफर गर्छ। हाम्रो आशा के छ भने उहाँहरूले चाहिँ हाम्रो इभेन्ट प्रमोसन गरिदिन्छ, काउन्सिलमा प्रमोसन गरिदिन्छ होइन। गरिदियो भने त त्यहाँ मान्छे ल्याउनु गाह्रो छैन नि त, र उहाँहरूले मान्छे पनि ल्याउनुहुन्छ। किनभने मैले के देखाएको थिएँ भने त्यो फ्लायरहरू बनाएर चाहिँ हरेक लेटर बक्समा उहाँले पुर्याएको थियो, हरेक चाहिँ नि अब काउन्सिलको चाहिँ लेटर बक्समा चाहिँ फ्लायर पुगेको थियो।
फ्लायर जस्तो बनाएर जस ग्रान्ड एउटा विशाल फेस्टिभल।
एक्ज्याक्टली होइन, त्यो करेक्ट। त्यसपछि उहाँहरूको चाहिँ हुन्छ नि अब मुखपत्र भन्छ के भन्छ काउन्सिलको, त्यस्तोमा चाहिँ फेस्टिभल प्रचार भइरहेको थियो। त्यही किसिमले नेपाल फेस्टिभल पनि गरिदियो भने why can't you do in Parramatta Council, Sydney City Council त गर्दैन, मलाई थाहा छ त्यो होइन, गर्दै गर्दैन उनीहरू त्यो होइन। त्यही भएर डार्लिङ हार्बरभन्दा प्यारामाटा पो बेटर हो कि भन्ने चाहिँ हामीले अहिले अप्सनहरू हेरिरहेको छौँ होइन। इनकेस अब प्यारामाटा काउन्सिलले चाहिँ नि अब उनीहरूले भनेको दिएको अफरहरू हामीलाई चाहिँ चित्त बुझेन भने उ गर्छ डार्लिङ हार्बर। र
2 हप्तामा डिसाइड हुन्छ त्यो।
अरू जस्तो तपाईँहरूले यो नेपाल फेस्टिभललाई गराउँदै गर्दा, जस्तो इन्ट्रा कम्युनिटी एङ्गेजमेन्टको कुरालाई अगाडि बढाउँदा तपाईँहरूले मेन स्ट्रिम मिडियालाई पनि एउटा कभरेज गरोस् हाम्रो भन्नेतिर पनि केही अगाडि बढाउनु भएको छ?
Correct, we have a task force. अस्ति
त्यो एउटा मिटिङमा चाहिँ हामीले त्यही कुरा गरेको थियौँ, हामीले एसबिएस बाहेक अर्को पनि ल्याउन सकेका छैनौँ होइन।
हजुर।
त्यसमा तपाईँहरूको ठुलो हात छ मेरो विचारमा। Will talk to maybe हाम्रो आफ्नो रिच कहाँ छ होइन, पहुँच कहाँ छ त्यहाँ त हामी जाम्ला, जस्तो एमपीलाई भेट्ने यताउता गरौँला। तर तपाईँहरू मिडियाको नाताले पनि मेन स्ट्रिम मिडियाले कसरी हाम्रो चाहिँ यो प्रोग्राम कभर गर्न सक्छ त भन्ने कुरामा हामीलाई तपाईँको सहयोग चाहिएको छ। अहिले तपाईँले गर्नुहुन्छ, यस्तो गर्नुभएको छ तपाईँले पनि होइन, यतिको मिहिनेत चाहिँ गर्नु भएको छ नि त, यो पनि समाजसेवा हो नि एक प्रकारले होइन, you doing for nothing होइन, भनौँ न तपाईँ समाजसेवालाई गर्ने हो नि त, पैसाको लागि त होइन। इभन दो it's यो प्रोफेसन होइन, तपाईँले यो त अब पेड त होइन, त्यही भएर तपाईँहरू नि यो चाहिँ यसमा ठुलो भूमिका छ। We are asking for help in fact होइन, वर्क टुगेदर। मेन स्ट्रिम मिडियालाई नै हाम्रो नेपाल फेस्टिभल ल्याउनु पऱ्यो।
जस्तो नन्दजी, मैले चाहिँ के कुरा प्रसङ्ग अघि दौडाउनु खोजेको थिएँ भने जहाँ पनि जे प्रोग्राम भए पनि नन्द गुरुङ छुट्दैन, त्यहाँ सकभर जसरी पनि पुग्नुहुन्छ होइन।
युजली जान्छु।
अनि केही अब भाइबर ग्रुपहरू हुन्छन्, फेसबुक ग्रुपहरू हुन्छन्, कोही मर्दा पर्दा कसैलाई केही भयो रोग व्यथा, त्यहाँ चाहिँ नन्द गुरुङको एक्टिभ पार्टिसिपेसन हुन्छ। आफूले पनि पैसा हालेर स्क्रिनसट पनि हालिसकेका हुन्छ, उठाउन पनि उठाउँछ, दुइटै काम गर्छ। कहिलेकाहीँ तपाईँलाई यो परिवारलाई पनि त म्यानेज गरेर लानु पर्यो, आफ्नै घरका मान्छेलाई पनि पीडित गर्नु बनाउनु भएन। कहिलेकाहीँ भाउजूले चाहिँ होइन नन्द तिमी त्यही कम्युनिटीतिर लाग, मलाई चाहिँ छोडेर जाऊ, तिमी चाहिएन भन्नुहुन्न?
त्यो छैन, उहाँले अलिक कम गर भन्नुहुन्छ होइन।
हजुर
प्लस तर मैले के भन्छु सर, त तिमी पनि जाऊँ न, let's go together.
हजुर।
तिमी घरमा बसिराख्नुभन्दा, सपिङ गरिराख्नुभन्दा, कफी खाइराख्नुभन्दा मैसँग जाउँ होइन, साथीभाइ भेट हुन्छ। जस्तो आजको प्रोग्राममा मैले क्याम्सीमा लिएर गएँ आजको मिटिङमा, उहाँ पनि आयो भए आएर आफ्नै साथीहरू भेट्नु मिल्छ नि त। If you don't stay in the meeting, उहाँले अर्को आफ्नो साथीहरूलाई बोलाएर म क्याम्सीमा आऊ भन्नु मिल्छ नि त। That's way के म चाहिँ उसलाई पनि त्यही आऊ भन्छु कि होइन, not as much I wanna give you time, तर अहिले मेरो त यस्तो टाइम छ कि अब I wanna do it होइन।
जस्तो कति समय चाहनुहुन्छ? किनभने यो नेपाली समुदायमा चाहिँ मदर टेरेसा र तपाईँको चाहिँ नेल्सन मण्डेला बन्न चाहने होइन, अब अलिकति पैसा कमाएर अलिकति बिजनेस गरेर चाहिसकेपछि बन्न चाहने समाजसेवी भाव देखाउँदै आएका मान्छेहरू पनि हुन्छन्, जसको एक्टिभिटिज र सहयोग गर्ने सहयोगी टेन्जिबल चिजहरू हामीले भेटाउँदैनौँ। ती मान्छेहरूसँग बिछट्टै आफूलाई फरक गर्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
होइन। म चाहिँ यस्तो हो, म चाहिँ के भन्छु भने अब whether you are in NRNA or not, you should continue. यतिको रफ्तार नहोला तर ठाउँ ठाउँमा तपाईँ पुग्नुपर्छ, तपाईँले कन्ट्रिब्युसन गर्नुपर्छ, $1-2 सक्छ जति सक्छ होइन, समय पनि दिनैपर्छ। You should continue. NRNA सकिँदैन, तपाईँ अध्यक्ष भएर सकिँदैन, भाइस प्रेसिडेन्ट हुन सकिँदैन, समाजसेवा सकिँदैन नि त। You can go into other organizations होइन, अर्गनाइजेसनको कमी छैन यहाँ। अब म के भन्छ नि, अब एनआरएनको अध्यक्ष भएर सकिएपछि तपाईँले अर्को अर्को ठाउँमा चलाउनु हुन मेरो विचारमा मान छैन कि, गरे हुन्छ, के फरक पर्दैन होइन, डाउनग्रेड होइन कि त्यो, it's continuity of social work, that's what I'm gonna do.
Great. तपाईँलाई चाहिँ मैले रेपिड वान एउटा प्रश्न सोध्न चाहेँ, त्यसको फ्याक्ट एउटा एन्सर दिनुहोस् तपाईँलाई लागेको। नारी निकुञ्जकी प्रतिज्ञा अधिकारी तपाईँ भइहाल्नुभयो नन्द गुरुङ है, दिला खरेल, टोनु घोटाने होइन, नारायण कोइराला होइन, यी पाँचजना मान्छेलाई लिस्ट बनाएर फोटो राखियो तपाईँको अगाडि, को हुनुपर्छ अपकमिङ एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट?
हजुर, I can't tell that,
तपाईँले चाहिँ कसलाई चाहिँ चुज गर्नुहुन्छ र के कारणले, एउटा भनिदिनु न।
I can't tell that.
किन
त्यो भन्नै मिल्दैन, त्यस्तो कुरा भन्नु मिल्छ
नै तपाईँको विचारले जस्तो हामीले कुनै हिरो भयो, उनीहरू त सेलिब्रेटी मान्छेहरू भए एक हिसाबले त समाजसेवा गर्न म जस्तो $15 $15-20 तिरेर बसेको मान्छेको त सङ्घ संस्था हाँकेर बसेका मान्छेहरू भए, ती व्यक्तिहरू भोलि जाने नेतृत्वमा उनै नै हुन् फेरि पनि होइन, अनलेस टोनु घोटाने म जान्न, म एकचोटि काम गरेँ भन्ने होइन, उहाँका इच्छाहरू पनि हुन्छन् समाजसेवा गर्नको लागि पद पाइएन भने म बाहिर बसेर टेबल ठोक्न त पाउँदिनँ। तपाईँको एक्सकमको मिटिङमा होइन, म जति बाहिर एक्टिभ भएर जति थर्काए पनि, जति त्यहाँ टेबल ठोकेर बसे पनि कार्यान्वयन हुने त त्यहाँभित्रको भोटिङले हो होइन।
हजुर,
त्यस कारणले गर्दा यतिजनामा चाहिँ एकजना मान्छे हुने भने यो चाहिँ क्यापेबल मान्छे हो है, अथवा यो चाहिँ हुनुपर्छ भन्ने समर्थन चाहिँ के छ?
सबै क्यापेबल छन्,
सबै क्यापेबल छन्। अब त्यहाँनिर फेरि भाँड भैलो हुने होला, यदि तपाईँहरूमा समझदारीले त पक्कै पनि प्रेसिडेन्सी हुँदैन,
सबै इन्टरनली सब भइहाल्छ,
तपाईँहरू सल्भ पक्कै हुन्छ। फेरि त्यहाँनिर पुल आउट गर्नका लागि पछाडि अलिकति बलिया अहिलेबाट पाखुरा तिखार्दै बसिरह होला जिमतिर कता स्पोर्ट्सतिर होइन।
सबै इन्टरनली चाहिन्छ, त्यसले केही इफेक्ट पर्दैन। किन अब सबै साथी हुन् होइन, अब मिलेरै जानुपर्छ सबैसँग,
हजुर, त्यसको मिलेरै जानु पर्यो समाज। जस्तो नारी निकुञ्जतिर तपाईँको चाहिँ विभिन्न प्रेसिडेन्ट अथवा अरू पोजिसनहरूमा पनि उठेका क्यान्डिडेसीहरूमा चाहिँ प्रायः जसो चाहिँ समझदारीमा लगेर नेतृत्व गरियो संस्थाको होइन। त्यही चिज चाहिँ हामीले यो पुरुष महाजनहरूभित्र देख्न पाइँदैन कि कस्तो छ?
त्यो पोसिबिलिटी छ होइन। अब बसेर कुरा गर्नु पऱ्यो नि त होइन, बसेर नपरी तपाईँले अघि भने जस्तै अब आफ्नो पार्टीतिर लाग्यो भने त त्यो त हुनेवाला छैन होइन। यहाँ समझदारी काम गर्ने वातावरण बनाउनु पऱ्यो नि सबैले। अब यहाँ चाहिँ के छ भने मैले अघि नै भने होइन, अलिकति दुःखको कुरो लागिसक्यो, त्यो रोग लागेपछि अब रोग हो, निको पार्नु एकदम गाह्रो छ।
मैले लिड गर्। आदरणीय दर्शकवृन्द, आज हामी लुक्ला टेलिभिजनमा गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका भाइस प्रेसिडेन्ट एनसीसी कोअर्डिनेटर नन्द गुरुङसँग छौँ। एकैछिन हामी व्यापारिक विश्रामतिर तपाईँहरूलाई लान चाहन्छौँ। धन्यवाद।
Friend, Is the greatest of all blessings, but they test, show their ambition do. Do you want to find the right direction before time run out? Find the right path and make the best decision when it comes to your future. So people, if you want something great to happen in your future, let's consult with Baba Education Consultancy. Versatile service with a personal touch. Baba Education Consultancy.
आदरणीय दर्शकवृन्दहरू, हामी आज एनआरएन अस्ट्रेलियाका भाइस प्रेसिडेन्ट नन्द गुरुङजीसँग छौँ र उहाँसँगको यस चिरफार भलाकुसारीमा फेरि तपाईँहरूलाई जोडाउन चाहन्छौँ। नन्दजी, कार्यक्रममा फेरि स्वागत छ।
धन्यवाद।
जस्तो हामी विद्यार्थीको विषयमा पनि कुरा गऱ्यौँ, सङ्गठनात्मक रूपमा पनि कुरा गऱ्यौँ, सहयोगका कुरा गऱ्यौँ, इलेक्सनका बारेमा गऱ्यौँ, विगतमा चुनावका बारेमा अलिकति, किनभने कार्य समितिले गर्नुपर्ने सबै कुराहरूको बारेमा त एक आधी घन्टाको इन्टरभ्यूमा सबै समाविष्ट गर्न गाह्रो हुन्छ। जस्तो एनआरएनले गर्नुपर्ने चाहिँ दोस्रो पुस्ताका भाइ बहिनीहरूलाई पनि समाविष्ट गर्नुपर्छ होइन। जसरी मैले धेरै इम्फासाइज के गरेको थिएँ भने अस्ट्रेलियामै बस्ने नेपालीहरू अथवा प्रवासमा बस्ने प्रवासी नेपालीहरू प्रमुख एजेन्डामा पर्नुपर्छ। त्यसै गरी विद्यार्थीहरू ओरिजिन भएर आइन्छ, जस्तो तपाईँको कतारमा अरू देशको अरू परिप्रेक्ष्य होला, तर अस्ट्रेलियामा चाहिँ विद्यार्थी नै ओरिजिन भएर आइन्छ। पहिला हामी, तपाईँ पनि विद्यार्थी हुनुभयो, म पनि विद्यार्थी भएँ, र समस्याको जड नै त्यहाँ छ होइन। समस्यालाई त कहिले पनि छोड्दैन। ती विषयहरूलाई मजबुत गराउनुपर्छ, ती विषयहरूमा एड्रेस गर्नुपर्छ। जस्तो 1 मिलियनको फन्डको कुरा गर्नुभयो, धेरै त्यो राम्रो कन्सेप्ट लाग्यो। पक्कै पनि दर्शकहरूलाई पनि त्यो पक्कै पनि जायज लाग्छ होला, यदि हामी त्यो फन्ड उचाल्नको लागि भायबल छौँ, सक्षम बन्यौँ कुनै दिन र कार्य समिति सबैले त्यसलाई एप्रिसिएट गर्यो भने। यस्तै गरी चाहिँ दोस्रो पुस्ताका मान्छेहरूको, विद्यार्थीहरूको, भाइ बहिनीहरूको समावेश त्यति बृहत रूपमा देखिँदैन, देख्दै देखिन्न भन्दा पनि हुन्छ होइन। के छ, के गर्नुपर्छ दोस्रो पुस्ताका भाइ बहिनीहरूका लागि, छोराछोरीहरूका लागि के गर्नुपर्छ संस्थाले? साथै आज मेरी 4 वर्षकी छोरी र 12 वर्षको भतिजोको लागि एनआरएनए अस्ट्रेलियाले के बनाएको छ, के खाका कोरेको छ, के छ चिनामा जसले तिनीहरूलाई समाविष्ट गर्छ? किनभने एक दिन त तपाईँ र म त मरेर जान्छौँ होइन।
तर मैले चाहिँ अघि नै भने हाम्रो यो चाहिँ अब स्कुलको चाहिँ सपोर्ट प्रोग्राममा अब आउने प्रोग्राममा एचएससीको चाहिँ आउटस्ट्यान्डिङ स्टुडेन्टहरूलाई पनि रिवार्ड गर्ने एउटा सानो पार्ट हो त्यो होइन। दोस्रो चाहिँ हाम्रो यो पाठशालाको प्रोग्राम छ नि त नि होइन। अब अहिले हामी यो नेपाली भाषा पाठशालासँग काम मिलेर केही गर्दैछौँ, यो विषयमा पनि आउँदैछ हाम्रो, तपाईँहरूलाई यो जानकारी दिनेछ कुनै दिन होइन। हाम्रो एउटा कार्यदल छ, यो विषयमा काम गर्दैछ, कसरी उहाँहरूलाई एट्र्याक्ट गर्ने, हाम्रो भाषा उनीहरूलाई कसरी सिकाउने होइन, हाम्रो ट्रेडिसन उहाँहरूलाई कसरी पास गर्ने होइन, यो कुराहरू चाहिँ उहाँलाई सिकाइन्छ, बच्चाहरूलाई सिकाइन्छ भनौँ न त्यो लेभलको चाहिँ विद्यार्थीहरूलाई। र त्यसले होपफुली यो बी इफेक्टिभ होइन, एउटा स्टेप त हो नि त नि होइन। त्यो हामीले सोचिरहेछौँ। अब अरू कुरो त अब हामीले मैले अघि भने नि एउटा चाहिँ अब यो अब खेलकुदको माध्यमबाट पनि उहाँलाई ल्याउन सकिन्छ। जस्तो अहिले चाहिँ इभन यहीँ जन्मेका भाइहरू पनि हाम्रो नेपाली लिग खेल्न आइरहेको छ कि होइन, we wanna bring the more and more होइन, खेल्छन् उनीहरू, हामी उहाँहरूलाई नेपाल पनि लिएर जाने सक्छ भने if you have budget I would do that होइन। उताबाट पनि टिम ल्याउने, यहाँसँग फ्रेन्डली खेलाउने होइन।
र उहाँहरूलाई चाहिँ अपनत्व महसुस गराउनको लागि एनआरएनए दोस्रो पुस्ताका लागि पनि हो भनेर अहिले जन्मिएका 15, 17, 18, 20 वर्ष पुगेका जो चाहिँ संस्थालाई सहयोग गर्न सक्छन् उनीहरूलाई अपनत्व आफ्नो महसुस गराउनको लागि त्यो राजनीतिक पत्रलाई पनि यो कम्युनिटी अर्गनाइजेसनबाट हटाउन सक्ने हो भने उहाँहरूको अलिकति अट्याचमेन्ट बढ्थ्यो कि होइन?
एब्सोल्युटली, एब्सोल्युटली, एब्सोल्युटली।
के छ, उहाँहरूकै लागि त होला नि संस्था होइन, दोस्रो पुस्तामा हस्तान्तरण गर्नको लागि होला नि त, कि पहिलो पुस्ता हामी सकिँदै जाने, किनभने अबको 20-30 वर्ष, 40 वर्ष, 50 वर्षमा त हाम्रो एक्जिस्टेन्स नरहला, हाम्रा पाखुरामा बल नहोलान्।
अनि यस्तो हुन्छ, म के भन्छु भने कस्तो हुन्छ भने अब यहाँको चाहिँ अब यहीँ जन्मेको बालबच्चाहरूलाई ल्याउने एउटा छँदैछ, यो च्यालेन्ज हो, ठुलो च्यालेन्ज हो होइन।
के कुराले च्यालेन्ज दिनुहुन्छ?
तर यो एनआरएन किन कन्टिन्यू हुन्छ र यहाँको अहिलेको चाहिँ यो हाम्रो राजनीति एक प्रकारले चाहिँ नेपालको राजनीति किन कन्टिन्यू हुन्छ भने नि it will continue until Student keeps coming from Nepal. नेपालबाट जति विद्यार्थी आउँदै गर्छन्, यो ल्याउँदै गर्छन् उनीहरूले, त्यही कल्चर बोकेर आउने हो, त्यही मानिसले बोकेर आउने हो। हाम्रो जब के हो भने अब प्युरिफाई गर्ने होइन, र मेन यहाँको अब बालबच्चाहरूलाई नि यहाँको चाहिँ अब उसमा मुभमेन्टमा सामेल गराउने।
विद्यार्थीहरू आउँछन्, राजनीतिक परिवेशलाई बोकेर आउँछन् होइन। राजनीतिक परिवेश बोकेर आउने एउटा कुनै मलाई धर्मको बारेमा राजनीतिक चेष्टा राख्नु त मेरो अधिकार क्षेत्रभित्र पर्छ होइन। तपाईँ जब ती व्यक्तिहरू आउँछन् र सामाजिक संस्थाभित्र राजनीतिकरणलाई गर्न थाल्छन्, त्यो त राम्रो भएन होइन। ती कुराहरू हाम्रा भावनाहरू त छँदैछन्, तर हामी कुन भूमिका बाँच्दै गर्दा कुन चिज चाहिँ हामीले गर्नुहुन्न भन्ने कुरा त विधानले तोक्ने कुरा हो नि त। आज तपाईँको एनआरएन सङ्गठनले यदि विधान बनाएर बसेको छ, यदि त्यो मेम्बरसिपको बारेमा अथवा यहाँ आएर राजनीतिकरणको तपाईँको त्यो चौरमा गएर यो चाहिँ तिमीहरूको प्यानलबाजी नगर भनेर त्यहाँ कारवाही गर्ने तपाईँहरूको एउटा सब कमिटी जस्तो बनाएरै अलि मै भन्ने मान्छेलाई राख्ने हो भने त त्यो त एकचोटि, दुईचोटि, तिनचोटि पखालिन्छ नि त। त्यतातिर चेष्टा नराखेको देखिन्छ नि त। म बाँचुन्जेल म 2-4 वर्ष मैले राजनीति थाम्ने बेलासम्म मै आउट हुने गेम चाहिँ खेल्दिनँ, मेरै हाँगो काट्ने काम चाहिँ म गर्दिनँ भनेर नदेखेको देखिन्छ।
त्यो मेरो विचारमा त्यो हाम्रो एक्जिक्युटिभ कमिटीको अहिलेको कमिटी र अब टास्क फोर्सको साथीहरूको चाहिँ मनसाय बुझ्दाखेरि चाहिँ त्यस्तो चाहिँ कुरा ल्याउनु न सङ्गठनभित्र भने सबैलाई लाग्छ भएको छ होइन, नभएको होइन। तर रियालिटीमा चाहिँ इम्प्लिमेन्ट गर्न अलिअलि गाह्रो नै हुन्छ, किनभने अब यो विभिन्न फ्याक्टरहरू छन्, मैले अघि नै भने होइन। त्यो डिफिकल्टी चाहिँ अब लागिसकेको रोगलाई चाहिँ भनौँ न एउटा क्यान्सरै हो त्यो होइन, त्यो क्यान्सरलाई निको पार्न धेरै गाह्रो छ, it's huge challenge होइन। यो अर्थमा कि अब हामी पनि, म पनि एकतिर छु, कोही साथीहरू कता हुनुहुन्छ होइन, it's difficult अनि एउटा डिफिकल्ट प्रसङ्ग हो त्यो।
यसमा अब एउटा अन्त्यमतिर, किनभने हामीसँग धेरै विषयमा त छलफल गर्ने अरू प्रसङ्गहरू ल्याइँदैन समयको पाबन्दीका कारणले गर्दा, जस्तो नेपाल एम्बेसी छ नि होइन क्यानबेरामा होइन, यो नेपाल एम्बेसीको भूमिका कस्तो देख्नुहुन्छ? के गरिरहेछ यहाँ नेपाल एम्बेसीको एक्टिभिटिजहरू, त्यसका च्यालेन्जेसहरू र विगतका दिनमा भन्दा अहिलेको दिनमा गरेका एक्टिभिटिजहरूलाई कसरी समीक्षा गर्न चाहनुहुन्छ?
Honestly I'm very happy with at the moment होइन। कस्तो भने पहिले हामीले इम्बेसीमा फोन गर्दा फोन नउठ्ने होइन, पासपोर्ट एप्लिकेसन जान्थ्यो, एक्नोलेजमेन्ट नआउने, हरेक कुरा थियो, फोन त उठ्दै उठ्दैन थियो, everyone knows about that. अहिलेको राजदूत आइसकेपछि, लक्की शेर्पाज्यू आइसकेपछि चाहिँ फरक चाहिँ धेरै देखिन्छ। सी is everywhere होइन। कम्युनिटी मात्रै होइन, नेपाली कम्युनिटी मात्रै होइन, उहाँले चाहिँ अब अस्ट्रेलियन चाहिँ नि अब हरेक लेभलको गभर्मेन्टमा होइन, अब एनजिओ यहाँको चाहिँ अरू अर्गनाइजेसनमा गएर उहाँले चाहिँ नेपालको प्रमोट गर्ने, नेपालको रिलेसन राख्ने त्यस्तो कामहरू गरिरहेको देखिन्छ। त्यही भएर which is very good होइन, पहिलेभन्दा धेरै नै फरक छ अहिले।
तर यो तपाईँको एम्बेसी चाहिँ अझ सक्रिय हुनुपर्छ भनेर आवाजहरू यस्तो उठाइरहेका छन्, यसलाई
के छ भने अब त्यस विषयमा हामी पनि रियलिस्टिक हुनुपर्छ। नेपाल एम्बेसीले कतिसम्म गर्नु सक्छ त, रिसोर्स कति छ होइन, भन्न त भनिन्छ कति करोडको चाहिँ रेन्टै तिरिन्छ, त्यो त पर्छ त नि होइन। If you have house in Canberra त्यत्रो ठुलो गरेर त रेन्ट त पर्छ, त्यो त राजदूत गल्ती त होइन नि त नि होइन। But she is working on her होइन, आफ्नो सकेसम्म गरिरहनु भएको छ। उहाँसँग स्टाफहरूले नै मैले एक दुईचोटि फोन गरेँ, उठाउनुहुन्छ उहाँले फोन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, फोन उठाउनु पनि। काम त भइरहेको देखिन्छ
सशक्त बनाउनुपर्छ एम्बेसीलाई भन्ने यी सबै ग्रुपमा छौँ, तपाईँ पनि हुनुहुन्छ। आवाजहरू उठाएका जायज पनि छन्, तर ती उठाएका आवाजहरूलाई एड्रेस गर्नको लागि चाहिँ एक्नोलेज पनि आएन एम्बेसीबाट भन्ने आवाज पनि आउँछन्। उनीहरूले उठाएका विषय पनि सही छन्, कति फिजिबल होलान्, कति गर्न सकिएलान्, कति गर्न नसकिएलान्, ती आवाजलाई टेबलमा बसेर let's talk about this topics होइन, भाइबिलिटी होइन, त्यो गर्नुपर्ने।
होइन, गर्नुपर्छ, गर्नुपर्छ। इम्बेसीले जति सक्ने गर्नुपर्छ। एउटा जस्तो विद्यार्थीको कुरामा चाहिँ अहिले हामीले के कुरा उठाइरहेको छौँ भने तपाईँहरूले गर्नुपर्छ होइन। अस्तिको मिटिङमा I gave her some suggestion, के हुनसक्छ इम्बेसीले गर्न सक्छ विद्यार्थीलाई। अहिले प्रिभेन्सन राम्रो हो नि त। अहिले जति चाहिँ नि अब विद्यार्थी दुःख पाइरहेको छ, कोही पोकर मिसन लागेको छ, कोही चाहिँ काम नपाएर होइन, सबै कुरो फ्याक्ट नेपालमा थाहा हुनु पऱ्यो, प्यारेन्ट्सहरूलाई थाहा हुनुपर्छ, कलेजमा होइन स्कुलमै भन्नुपर्छ। 10 कक्षामा पढ्ने विद्यार्थीहरूलाई त्यो कुरो थाहा हुनुपर्छ नेपालमा, किनभने everyone thinking of coming to Australia होइन। भाइ बहिनीहरूलाई के थाहा हुनुपर्ने, अस्ट्रेलिया जाने बित्तिकै काम पाउँदैन, काम नपाए के गर्नु त होइन। त्यही भएर चाहिँ इम्बेसीले के गर्न सक्छ भने अब मन्त्रालय लेभलबाट नेपालमै जस्तो कि अब छ नि के अरे नो अब्जेक्सन लेटर इस्यु गर्ने बेलामा त्योभन्दा अगाडि प्यारेन्ट्स र विद्यार्थीहरूले एउटा सेसन चाहिँ गभर्मेन्टले गरेको सेसन, ओरिएन्टेसन सेसन, अस्ट्रेलिया जाँदाखेरि यस्तो यस्तो कुरा थाहा पाउनुपर्छ समुद्र जाँदा यस्तो हुन्छ, अस्ट्रेलियामा यस्तै खाले चाहिँ अब सर्प हुन्छ, विषालु सर्प, काम पाउनुलाई यस्तो ठाउँ जानुपर्छ होइन। त्यहाँ एनआरएन छ, एनआरएनको मेम्बर बन्नु, एम्बेसी त्यहाँ छ, क्यानबरामा छ होइन, दिपक खड्का दाइको अफिस त्यहाँ छ, सबै चाहिँ इन्फर्मेसन हुनुपर्छ,
एउटा बुकलेट हुनुपर्छ र पास गर्नुपर्छ।
दिनु पऱ्यो। त्यो सेसन चाहिँ एटेन्ड नगरिकन नो अब्जेक्सन लेटर नदिने भन्नु भने त्यो काम चाहिँ मेरो एनआरएन मजाले गर्न सक्छ, त्यति चाहिँ एम्बेसीले मजाले गर्न सक्छ।
एम्बेसीले यस्ता कुराहरूमा पनि पक्कै पनि काम गर्ला।
पुर्याउनु पऱ्यो, त्यो परराष्ट्रमा हुन्छ कि शिक्षा मन्त्रालयमा हुन्छ, त्यो कुरा पुर्याउनु पऱ्यो। मैले पनि होला त्यो कुरा भनेको छु, त्यति गऱ्यो भने धेरै नै हुन्छ।
एनआरएनएसँगको आबद्धतालाई अगाडि बढाउनको लागि चाहिँ लक्कीजीको अफिसियल एनाउन्समेन्ट अथवा अफिसियल्ली तपाईँहरूसँग आएको केही छ त्यस्तो?
त्यस्तो छैन, तर हाम्रो चाहिँ बेला बेला कुरा हुन्छ, एभ्री टाइम
त त्यो पर्सनल लेभलका कुराहरू भयो नि त।
उहाँले होइन अस्ति भर्खर पनि त्यस्तो सगरमाथा डे भन्ने गर्नुभयो भने उहाँहरूले नेक्स्ट टाइम चाहिँ हामी एनआरएनसँग मिलेर गर्ने हो भन्नुभएको छ होइन, which is good thing. हरेक प्रोग्राममा एनआरएन सम्झिनुहुन्छ उहाँले, that's good होइन। हामीले पनि उहाँलाई सम्झिन्छौँ, आउनुहुन्छ हामीले गर्ने प्रोग्रामहरूमा बोलाइयो भने आउनुहुन्छ। त्यो नै अब एउटा राम्रो कुरा हो, फर्स्ट कुरा होइन र हुन्छ नि त, एउटा रेस्पोन्स गर्ने त्यो ठुलो कुरा हो त्यो भने। किनभने अब मैले भनिहालेँ पहिलेको चाहिँ अब इतिहास हेर्दाखेरि चाहिँ पहिलेको राजदूतज्यूहरू चाहिँ अब त्यतिको रेस्पोन्सिभ हुनुहुन्थेन होइन।
धन्यवाद नन्दजी। आज हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। अब हामी कार्यक्रम एकैछिनमा यसलाई बिट मार्नेछौँ। त्योभन्दा पहिला नेपाली दोस्रो पुस्ताका बच्चाहरू, नेपाली विद्यार्थीहरू, समग्र अस्ट्रेलियामा तपाईँ र मलाई अहिले लाइभमा प्रोग्राम हेरिराख्नुभएका दर्शकहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
के भनौँ दुर्गाजी, तपाईँलाई thank you होइन। अब हाम्रो आवाज चाहिँ अब मास मिडियामा पुर्याउने चाहिँ तपाईँले कोसिस गर्नुभएको छ, it's really appreciative. अब सेकेन्ड जेनेरेसनले हामीले एनआरएनको मुभमेन्ट ल्याउनु चाहिँ एकदमै चाहिँ च्यालेन्जिङ कुरा हो। I want ideas from you होइन। मैले चाहिँ एउटा सोचेको थिएँ, अस्ति भर्खर मलाई एउटा सजेसन दिनुभएको थियो। त्यो सजेसन के थियो भने यहाँको अब विद्यार्थीहरूलाई, स्कुलमा पढ्ने विद्यार्थीहरूलाई क्याम्पिङ लाने र क्याम्पिङ लगेर के गर्ने भन्ने चाहिँ मैले अब उहाँलाई चाहिँ सोधिनँ कि, तर what I thought maybe हामीले अब क्याम्पिङ लाने लगेपछि चाहिँ 2-3 दिन राखेर अब नेपालको विषयमा चाहिँ उहाँलाई अब डकुमेन्टहरू देखाउने हो कि होइन, मुभीहरू देखाउने कि नेपाल विषयमा अब अलिकति के अरे इन्सपिरेसनल व्यक्तिहरू गएर स्पिच दिने हो कि उहाँलाई नेपालको विषयमा होइन, नेपालतिर जोड्नु पऱ्यो होला बच्चाहरूलाई होइन। त्यो चाहिँ विचार गरे त्यो हुन सकिरहेको छैन, तर I think it's a good idea होइन। कतिको अब पोसिबिलिटी छ भने, किनभने फेरि अब यो चाहिँ अर्काको बच्चा हुन्छ, 16 इयर्स 17 इयर्सको होइन, अब 14 वर्ष बच्चाहरू हुन्छ, उहाँलाई 3-4 दिन चाहिँ अवे लाने भनेको त्यति इजी छैन। त्यहाँ इन्सुरेन्स कुरा हुन्छ, रेस्पोन्सिबिलिटी कुरा हुन्छ, it's very challenging, but we can do something about that होइन। तर कम्युनिटीमा कोही मान्छेहरू हुनुहुन्छ भने सजेसन दिनुहोस्, सेकेन्ड जेनेरेसनलाई एनआरएनमा कसरी ल्याउने, not only NRN, जिएनसीमा ल्याएर काम गराउनु पऱ्यो नि त होइन, ब्ल्याक टाउन कम्युनिटीमा ल्याएर काम गराउनु पऱ्यो, त्यो पनि एनआरएन काम होइन र, ल्याउन सक्नु पऱ्यो। त्यो च्यालेन्ज हो, सबैले त्यसमा चाहिँ लागेर गर्नुपर्छ, ल्याउन नसक्ने भन्ने कुरा छैन। We need to find one or two good leaders होइन, उनीहरूकै एजको चाहिँ त्यस्तो लिडर ल्यायो भने उनीहरूले मान्छे ल्याउँछन्।
अब कार्यक्रमबाट बिदा हुँदै गर्दा तपाईँलाई धेरै च्यालेन्जिङ काम एउटा म रिक्वेस्ट गर्छु, त्यसलाई नाइ भन्न चाहिँ पाइँदैन। एउटा गीत चाहिँ गाइदिनु पर्यो। जहिले पनि नन्द गुरुङ चाहिँ एकदमै सिरियस मान्छे, काममा मात्रै भन्ने भयो, गल्ला हाँसेर मलाई एउटा गीत चाहिँ सुनाउनु पर्यो हाम्रा दर्शकहरूलाई। ल
मलाई के पिउनु खासै आउँदैन।
होइन, के अब जोक भए पनि हुन्छ, गीत भए पनि हुन्छ, एउटा चाहिँ।
त्योभन्दा अगाडि मेरो एक दुईवटा कुराहरू छन्, गीत पनि गाउँला।
हजुर, डेफिनेट।
जस अघि छुटेको कुराहरू चाहिँ म भन्न चाहन्छु। हामीले जस्तो अहिले सिटी टु सर्फ भनेर प्रोग्राम गर्न लाग्छौँ न्यू साउथ वेल्समा। 1 लाख जति नेपाली के अरे अब रनरहरू चाहिँ वर्करहरू, फ्यामिली मेम्बरहरू पनि जान मिल्छ त्यसमा। त्यसमा चाहिँ हामीले भाग लिन लाग्छौँ। त्यो सिटी टु सर्फमा पनि हामीले नेपालको प्रमोट गर्ने।
कहाँ कहिले कसरी हुँदैछ त्यो पनि भनिदिनु दर्शकहरूलाई।
त्यो चाहिँ 12 तारिकमा हो, अगस्त 12 तारिकमा सन्डे बिहान 7 बजीदेखि सुरु हुन्छ। हाइड पार्कदेखि बोन्डाईको run, it's 14 kilometer run. Anyone can participate, but you have to register through citytosurf.com.au होइन।
दस्तुर केही
दस to $77 होइन। अनि फ्यामिलीको पनि छ त्यहाँ $134 कति छ होइन।
फ्यामिलीको लागि कि सिङ्गल
जस्ट सिङ्गल एडल्टलाई $77। अस्तिसम्म 67 थियो, अहिलेसम्म we have I think about 85 members registered.
भनेपछि त्यो वेलफेयर फन्ड कहाँ जान्छ त्यो फन्ड?
जाँदैन त्यो फन्ड चाहिँ त्यो जसले अर्गनाइज गर्छ त्यहीँ जान्छ, तर our aim is होइन we promote Nepal in that crowd होइन है।
ए गुड, हजुर।
हामीसँग नेपाल डिस्कभर नेपाल भन्ने केही टी सर्ट हुन्छ,
ए अरू कम्युनिटीका मान्छेहरू पनि आउँछन्, त्यसमा चाहिँ हामी पार्टिसिपेट गर्ने हो, नेपालको झन्डा फहराउँदै आफ्नो।
एक्ज्याक्ट जाने हो, एक्ज्याक्ट मजाले पुग्न मिल्छ।
ए
If you have banner you can probably carry banner होइन। र अब फाइनेन्सियली चाहिँ मिल्यो भने हामीले इन रेस इन हुने ठाउँमा बन्डाईको वरिपरि एउटा स्टल राख्छौँ। That stall will होइन अब डिस्ट्रिब्युट नेपाल प्रमोट गर्ने टुरिज्म फ्लायरहरू बाँड्छौँ। It will reach to a lot of people होइन।
धेरै राम्रो।
त्यसपछि चाहिँ त्यहाँ अब नेपाली फुड पनि दिने बेच्ने, अब मेबी रेस्टुरेन्टले गर्न सक्छ त्यो हाम्रो नेपाली, त्यसमा नेपाली फुडको प्रमोसन पनि हुन्छ। त्यही भएर अब कोही कोही साथीहरू होइन यो चाहिँ पब्लिकमा को को हुनुहुन्छ तपाईँ रजिस्टर गर्नुहोस्, टाइम अझै पनि छ, जुलाई city2surf.com.au होइन, त्यो छ।
के भन्नुभयो वेबसाइटको नाम?
अर्को चाहिँ अब यो मेलबर्नमा वर्क फर वेलफेयर हुँदैछ, त्यसमा पनि अब भिक्टोरियाको साथीहरू चाहिँ इन्भल्भ भइदिनु होला होइन।
दिनु पऱ्यो। हजुर,
अरू चाहिँ अब हाम्रो यो कल्चर प्रमोसन प्रिजर्भेसनको चाहिँ क्रममा हाम्रो तिज फेस्टिभल नै आउँदैछ। हाम्रो नारी निकुञ्चले तिज फेस्टिभल गर्दैछ अगस्त 11 मा, त्यसमा पनि तपाईँको सहभागिता हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। त्यो बाहेक मैले अघि छुट्याएको एक दुईवटा कुराहरू चाहिँ भन्न चाहन्छु। हामीले गरेका क्रियाकलापहरू, मैले काउरा फेस्टिभल कुरा गरिहालेँ। त्यसपछि हामीले एकजना चाहिँ साइक्लिस्ट आउनुभएको थियो यहाँ, अब कालीप्रसाद भण्डारी भन्ने, अब उहाँ चाहिँ डिसेबिलिटी र अब होइन अब इम्पावरिङ डिसेबल पिपल भन्ने म्यासेज लिएर आउनुभएको थियो। उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ, अलिकति फाइनेन्सियल सपोर्ट पनि गऱ्यौँ।
सम्मान गर्यो
कन्सुलर जेनरलको साथमा उहीँको अफिसमा लगेर उहाँलाई सम्मान गऱ्यौँ र न्युजिल्यान्ड चाहिँ पुर्याउने काम पनि गऱ्यौँ हामीले होइन। त्यसपछि अब हामीले चाहिँ सोचिरहेको छौँ, अब यो मैले अघि नै भने तपाईँहरूलाई यो स्टुडेन्ट करियर एडभाइस त्यो विषयमा त्यो कार्यक्रम पनि आउँदैछ, हाम्रो स्टुडेन्ट टास्क फोर्सले गर्छ।
एकदमै। हामी अब हजुर
चाँडै नै विद्यार्थीहरूलाई कसरी चाहिँ अब स्किल होइन गर्ने, कसरी इन्टरभ्यू फेस गर्ने, यस्तो कुरा पनि इम्पोर्टेन्ट छ। हामीले
यी कुराहरूको बारेमा बुझ्नु पऱ्यो नि, यहाँ हेल्प डेस्कमा फोन गरेर पनि बुझ्न त पाइयो नि सामान्य कुरा।
हेल्प डेस्कमा त्यो हुँदैन, हेल्प डेस्क भन्न त भन्ला होइन, अब नारायण कोइराला भाइले अब जेनरल सेक्रेटरीले त्यो कुरा भन्दैला, तर एनआरए हेल्प डेस्क चाहिँ त्यसको लागि चाहिँ होइन कि, एनआरए हेल्प डेस्क चाहिँ अब आपत पऱ्यो भने इमर्जेन्सीको लागि हो त होइन।
अब कसरी बुझ? हजुर हजुर, हेल्पको लागि मात्रै। एकदमै गुड गुड। अब हामी यसो गरौँ, यो कार्यक्रमलाई अर्कोचोटि पनि हामी फेरि लुक्ला टेलिभिजनको मार्फतबाट फेरि पनि प्रसारण गर्नेछौँ, विविध टपिकहरू हामीले कभर गर्नेछौँ। अब कार्यक्रमको नितान्त अन्त्यमै आएको हुनाले कार्यक्रमलाई छोटाउनु पर्ने हुन्छ। तपाईँको गीत चाहिँ
मलाई गीत गाउन खासै आउँदैन, स्वर पनि राम्रो छैन।
होइन, यो चाहिँ अघि कमिट गरेरै लास्टमा चाहिँ तपाईँलाई थप समय दिएको।
ओके, अब मलाई अब नेपाली गीत साह्रै मनपर्छ।
हजुर एकदम,
मान्छेहरूले चाहिँ अब गीत सङ्गीतको ल्याङ्ग्वेज हुँदैन भन्छन्,
जुन पनि गाउन पाउनुहुन्छ।
होइन, तर मलाई चाहिँ अब मेरो कमेडी प्रोग्रामहरू चाहिँ अरू हिन्दी गीतहरू इङ्ग्लिसहरू चाहिँ रिस उठ्छ, नेपाली बजाएर चाहिँ एकदम खुसी लाग्छ। कोही कोही प्रोग्राममा गएर भन्नु चाहिँ भन्यो नेपाली बजाउनु भन्छु म होइन, नेपाली नै मनपर्छ मलाई हरेक कुरा।
हजुर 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 हजुर। आज ल्याङ्ग्वेज लिङ्ग्विस्टिकले कुनै बेरियर छैन, जे पनि गाउनु।
मलाई गीतै आउँदैन वास्तवमा, अब कुन गीत गाउँ,
गाइदिनु गाइदिनु, जुन पनि गाइदिनु, एउटा गाइदिनु।
एक लाइनले हुन्छ नि होइन, त्यो त आउँदै आउँदैन।
होइन, अलिकति दुई लाइन। हस् हस्, ल एक लाइन ल भयो ल।
ओके, म चाहिँ मेरो वान अफ the favourite भनौँ न अब हाम्रो अरुण थापाजीको।
हजुर,
के आउँदैन है मलाई गीत।
गाउनु गाउनु, माइकले राम्रो बनाउँछ।
ओके, भुलु भुलु लाग्यो मलाई सपनीमा
विपनी।
हो, मिठो लाग्दैन विपनी। यति हो, thank you.
यति नै हो। Thank you very much. Thanks for coming in. It was great having you on the show, Nandaji.
Thank you, thank you, thank you.
Thank you. Cheers.